चाहिँ ठ्याक्कै बारेमा चाहिँ खासै ड्रग क्यालकुलेट गर्नलाई चाहिँ आएको छैन कि है। अब त्यस्तो छ तर थाहा हुँदैन नि त। तर अहिलेसम्मको हेर्दाखेरि कसैले पनि मलाई ड्रग क्यालकुलेसन आयो भन्ने चाहिँ छैन, तर आउन पनि सक्ने प्रोभाबिलिटी हुन्छ नि त, त्यही भएर पढ्नु चाहिँ पर्छ है। तर त्यस्तो धेरै एकदमै फोकस भएर यो भ्याल्यु नै यादै गर्नुपर्छ भन्ने चाहिँ छैन, बेसिक कन्सेप्ट चाहिँ बनाउनु पर्छ है। अब यसमा चाहिँ यो कुराहरू छ नि, जस्तो मेमोराइज this basic equivalence भनेर भनेको छ, यो चाहिँ याद गर्नुपर्छ, किनभने कहिलेकाहीँ चाहिँ के हुन्छ, अब ड्रगको डोजेसहरूको बुझ्नलाई चाहिँ त्यो चाहिँ हामीलाई याद गर्नुपर्ने हुन्छ है। अब त्यसमा चाहिँ के छ त भन्दाखेरि यो कुराहरू जस्तो कहिलेकाहीँ चाहिँ हामीलाई भल्युमहरू याद गर्न लाउँछ क्या, जस्तो 1 टी स्पुनमा कति हुन्छ, टेबल स्पुनमा कति हुन्छ भन्ने कुराहरू चाहिँ यो चाहिँ मेमोराइज गर्नुपर्छ। स्पेसली यो आउन्सको कुरा है, 1 ounce equals to 30 ml हुन्छ, यो चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। र 1 कपमा चाहिँ 8 ounce or 240 ml चाहिँ हुन्छ है, यो चाहिँ याद गर्नुपर्ने हुन्छ ल। तपाईँहरूले स्पेसली चाहिँ यो आउन्सको कुराहरू चाहिँ याद गर्नुपर्ने हुन्छ। र यो टेबल स्पुन कहिलेकाहीँ चाहिँ हामीलाई कति इन्टेक भयो त भनेर क्यालकुलेट गर भन्ने खालको क्वेसन आउँछ कि, अब त्यो गर्नलाई चाहिँ आउन्समा दिएको हुन्छ होइन, अनि अथवा कपमा दिएको हुन्छ, त्यसलाई चाहिँ हामीले कन्भर्ट गरेर क्यालकुलेट गरेर चाहिँ हामीले इन्टेक आउटपुटहरू चाहिँ निकाल्नु पर्ने हुन्छ है। र यो पाउन्डको कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ। पाउन्डवाला क्वेसन्सहरू चाहिँ जस्तो 1 ग्राम इक्वल्स टु के हुन्छ, 1 kg equals to 2.2 pound चाहिँ हुन्छ है, यो चाहिँ याद गर्नुपर्ने हुन्छ। अरू अरू त हामीले याद गरिराखेकै कुरा हो है, त्यो आउन्सको र केजीको कुरा चाहिँ छुटाउनु भएन उसको। अब यो कन्भर्जन छ, अब जस्तो कन्भर्जन बिट्विन युनिटमा चाहिँ to change the large unit into smaller युनिटमा, अब लार्जर युनिटलाई स्मलर युनिटमा गर्दाखेरि चाहिँ हामीले मल्टिप्लाई गर्छौँ, र त्यस्तै गरेर स्मलर युनिट छ र त्यसलाई चाहिँ अब हामीले लार्जर युनिटमा लानु छ भने चाहिँ के गर्छौँ त, डिभिजन चाहिँ गर्छौँ है। अब यो के छ त भन्दाखेरि convert 2 gram to milligram। अब यसमा के गर्नु पर्यो त, ग्राम टु मिलिग्राममा हामीले डिभिजन गर्नुपर्छ कि मल्टिप्लिकेसन गर्नु पर्ला त?
मल्टिप्लिकेसन।
है, अब हामीले ग्रामलाई मिलिग्राममा लाँदाखेरि चाहिँ के गर्छौँ त भन्दाखेरि यो ठुलो छ है, अब लार्जर युनिटलाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि स्मलरमा लाँदाखेरि चाहिँ हामीहरूले मल्टिप्लिकेसन गर्छौँ है। अब यो क्यालकुलेसन के गर्छौँ हामी अहिले गर्ने कि पछि तपाईँहरू प्र्याक्टिस गर्नुहुन्छ? अहिले अब पछि हुन्छ ल है।
पछि प्र्याक्टिस गर्नु।
अब यो राउन्डिङ डेसिमलको कुराहरू छ, जस्तो हामीले यसमा याद गर्नुपर्ने कुरा भनेको राउन्डिङ डेसिमल छ। अब जस्तो कसरी गर्ने त भन्दाखेरि determine at what place you are going to round। अब कुनमा डिटरमाइन गर्ने भन्ने कुरा चाहिँ याद गर्नुपर्छ। जस्तो यसमा चाहिँ के छ त भन्दाखेरि नम्बर भ्याल्यु कतिखेरको छ त, जस्तो यसमा चाहिँ if the number to the right of the place you are going to round is greater than or equal to 5, round up to the next number भनेर भनेको छ क्या। जस्तो राउन्ड अप गर्ने कुरामा चाहिँ कस्तो छ त भन्दाखेरि यदि ग्रेटर देन अथवा चाहिँ इक्वल टु 5 छ भने चाहिँ अब हामीले नेक्स्ट नम्बरमा जानुपर्ने हुन्छ। तर लेस देन 5 छ, जस्तो हाम्रो के छ त भन्दाखेरि 1.58 छ भनेदेखि हामीले के गर्छौँ, अर्को नम्बरमा जाने भयो। तर लेस देन त्यो नम्बर छ, जस्तो लेस देन 5 छ भने चाहिँ के गर्नुपर्छ त, रिमेनिङ नम्बरलाई चाहिँ डिलिट गरिदिनु पर्ने चाहिँ हुन्छ। जस्तो 1 मात्र भनेर चाहिँ हामीले मान्छौँ है त। जस्तो राउन्ड अफको कुरामा के छ भन्दाखेरि 67.8 छ भनेदेखि यो के भयो त, हाम्रो 5 अथवा 5 भन्दा माथि भएको कारणले गर्दाखेरि चाहिँ हामीले के गर्यौँ, नेक्स्ट नम्बरमा चाहिँ राउन्ड अफ गरेर 68 भयो है। अनि यो जस्तो क्वेसनमा कसरी आउँछ त भन्दाखेरि राउन्ड अफ गरेर भन् अथवा चाहिँ यसको चाहिँ तैँले होल नम्बर लेख भनेर भन्छ कि होइन। अब होल नम्बर लेख भनेको बेलामा चाहिँ हामीले राउन्ड अफ गरेर राख्छौँ, अदरवाइज चाहिँ के पनि भनेको छैन भनेदेखि क्वेसनमा चाहिँ हामीले यत्तिकै पनि राखिदिन्छौँ है। जस्तो क्वेसनले चाहिँ अब मागेको छ, हामीले चाहिँ पोइन्टमा लेख्थ्यो भने डेसिमलमा लेख्थ्यो भने चाहिँ त्यो एन्सर चाहिँ करेक्ट हुँदैन क्या। हुन त एन्सर राइट नै हो, तर डेसिमल गरेन भने, मतलब डेसिमलमै राख्यो भने चाहिँ त्यो रङ हुनसक्छ है। त्यही भएर त्यो चाहिँ क्वेसनले के मागेको छ त्यो कुरा चाहिँ हामीले जहिले पनि याद गर्नुपर्ने हुन्छ है। अब त्यस्तै गरेर round off number near the 10th place, you would look at the number in the 100 place। अब हामीले के छ भन्दाखेरि यसमा चाहिँ जस्तो 10th प्लेसमा हामीले के छ भन्दाखेरि नियर 10 प्लेसको हेर्दाखेरि चाहिँ जस्तो अब यो नम्बरमा हेर्दाखेरि चाहिँ हामीले के गर्यौँ त, अब यो हामीले चाहिँ जस्तो 100 प्लेसको लागि चाहिँ हेर्नुपर्ने हुन्छ होइन। जस्तो अब यसमा चाहिँ हामीले के गर्यौँ, 3.5 भयो, 4 नम्बरलाई हेरेर अनि त्यसरी चाहिँ हामीले गर्छौँ है। र त्यस्तै गरेर अब हाम्रो नियरेस्ट 100को छ भनेदेखि चाहिँ हामीले के गर्छौँ, 1000 नम्बरलाई चाहिँ हेर्ने भयो र यसरी चाहिँ हामीले के गर्छौँ त, अब 4 7 छ नि त होइन, यसरी चाहिँ 4 7 भइसकेपछि चाहिँ यो 7लाई राउन्ड अप गरेर हामीले के गर्यौँ, 5मा चाहिँ राख्यौँ, 23.85 चाहिँ भयो है। यसरी चाहिँ हामीले के गर्छौँ, राउन्ड अप गर्छौँ। जस्तो टेन्थमा छ भनेदेखि त्यसको एउटा नम्बरलाई हेर्ने भयो, 100को नम्बरलाई हेर्ने भयो, त्यसपछि गएर अर्को भनेको जस्तो पछाडिको नम्बरलाई हेर्ने भयो, त्यस्तै गरेर यसको लास्टको नम्बरलाई चाहिँ हेरेर हामीले के गर्छौँ, राउन्ड अफ गर्छौँ है। अब जहिले पनि पोसिबल क्यालकुलेसनको एन्डमा गएर चाहिँ हामीले राउन्ड अफ गर्नुपर्ने चाहिँ हुन्छ है। जस्तो यो एक दुईटा चाहिँ गरौँ ल, कहाँ पुग्यो छ्या। अब यो राउन्ड अफ गर्दा त अब के भयो त, 23.8 भनेपछि हामीले के लेख्नु पर्यो त यसमा, हो 24 लेख्नु पर्यो होइन। अब त्यस्तै गरेर 65.4 छ भनेदेखि चाहिँ अब हामीले यसलाई के लेख्नु पर्यो त, 65 मात्र लेख्छौँ होइन, पछाडिको डेसिमललाई चाहिँ अब हामीले डिलिट गरिदिन्छौँ है त। अब यसरी चाहिँ के भयो भन्दाखेरि हामीहरूले गर्ने भयौँ है। यसलाई चाहिँ हामीले गर्छौँ, यो अरूहरू हामी गर्दैनौँ ल। यो 100को वालामा चाहिँ के गर्छौँ, लास्टको भ्यालुलाई चाहिँ हामीले हेरेर गर्नुपर्ने हुन्छ है। जस्तो यसमा के छ भन्दाखेरि 1.086 छ। अब 6 भइसकेपछि हामीले के गर्यौँ त भन्दाखेरि यस्तो कन्डिसनमा चाहिँ अब हामीले 0.9 भनेर चाहिँ गर्छौँ है त, किनभनेदेखि यो 5 भन्दा ग्रेटर छ। त्यसपछि चाहिँ गएर हामीले के गर्छौँ, यसलाई चाहिँ यसरी गर्छौँ ल। अब यसरी चाहिँ हामीले के गर्ने भयो त भन्दाखेरि क्यालकुलेसन गर्ने भयो है। अब हाम्रो मेडिकेसन प्रेस्क्रिप्सनको कुराहरू छ। अब यसमा के गर्नुपर्छ, name of the patient, client, date, यो सबै राइट हाम्रो यो जुन 10 राइट्सको कुराहरू छ त्यो चाहिँ सबै हेर्नुपर्ने हुन्छ। र अब हामीले के छ त भन्दाखेरि do not administer if any of components are missing होइन। अब कुनै एउटा कम्पोनेन्ट मिसिङ छ, डोजेस क्यालकुलेसन राम्रो छैन, मेडिकेसनको रुट दिएको छैन, अथवा time of frequency of administration छैन, के पनि छैन भनेदेखि चाहिँ कुनै पनि एउटा एलिमेन्ट पनि मिस छ भने चाहिँ हामीले के गर्नु भएन त, त्यो मेडिकेसनलाई चाहिँ एडमिनिस्टर गर्नु चाहिँ भएन होइन। जस्तो क्ल्यारिफाई गर्नुपर्ने हुन्छ किन यो छैन त, अब यो अथवा चाहिँ कुनै डोजेसहरू दिएको छैन, त्यो भएन भनेदेखि चाहिँ हामीले के गर्न मिल्छ, क्ल्यारिफाई गर्ने र त्यसपछि बल्ल चाहिँ हामीले एडमिनिस्टर गर्ने, अदरवाइज चाहिँ नगर्ने है। त्यसपछि गएर needs to be written using acceptable एब्रिभेसन्सहरू चाहिँ युज गर्नुपर्ने हुन्छ होइन। Acronyms, symbols approval by the joint कमिसन्सहरूले चाहिँ दिएको मात्र कि, जस्तो जे पाए त्यो एब्रिभेसन्सहरू चाहिँ युज गर्नु भएन, एक्सेप्टेबल एब्रिभेसन्सहरू युज भएको छ भने मात्र चाहिँ के गर्नुपर्छ, त्यो चाहिँ हामीले मान्नुपर्ने चाहिँ हुन्छ है त। एजेन्सीको गाइडलाइन्स अनुसार त्यसलाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ है। अब अर्को भनेको if the nurse has any query about or see the inconsistency in the written prescription, contact HCP who wrote the prescription immediately and verify. त्यो हामीले गर्न मिल्छ ल। ड्रग लेखिदिएको छ, जस्तो स्टार्ट मेडिकेसन लेखिदियो, अब हामीले दिन पर्ने छ भन्दाखेरि अब त्यसमा त त्यो त क्लियरै छैन भनेदेखि चाहिँ इमिडिएटली जसले लेखेको हो उसलाई कन्फर्म गरेर भेरिफाई गरेर मात्र चाहिँ नर्सेसले चाहिँ दिनुपर्ने हुन्छ है। अब त्यो अनि अब यो ड्रग एडमिनिस्ट्रेसनको 6 राइट्सको कुराहरू भइ नै हाल्यो है। राइट डोज, राइट रुट, यो हामीले अगाडिदेखि नै पढिरहेको छौँ, यसमा हामी त्यसरी जाँदैनौँ है। अब मेडिकेसन एडमिनिस्ट्रेसन गर्दाखेरि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि at least 2 identifier are required before medication administration, जस्तो दुईटा आइडेन्टिफायर चाहिँ चाहिने हुन्छ है। जसमा चाहिँ के छ भन्दाखेरि पेसेन्टको चाहिँ फुल नेम चाहियो। अब पेसेन्टलाई दिनको लागि के चाहियो त भन्दाखेरि एउटा भनेको फुल नेम चाहिन्छ, उसको चाहिँ अब आर्म ब्यान्ड बारकोड स्क्यानिङहरू चाहिँ गर्नुपर्ने हुन्छ र त्यस्तै गरेर मेडिकल रेकर्ड नम्बर अथवा चाहिँ बर्थ डेट है। अब त्यसमा चाहिँ के छ त भन्दाखेरि जस्तो पेसेन्टको दुईटा आइडेन्टिफायर चाहियो कि एउटा मात्र तपाईँको नाम के हो, ए बेड नम्बर यति अथवा नाम भनेर हामीले त युजली त्यसरी गर्छौँ नि त। तर के छ त भन्दाखेरि बेड नम्बर चाहिँ ऊ होइन र रिलायबल आइडेन्टिफायर चाहिँ होइन। अब त्यसमा चाहिँ हामीले कसरी गर्नुपर्छ भन्दाखेरि फुल नेम, उसको आर्म ब्यान्डहरू लगाइदिएको हुन्छ, बारकोड स्क्यानिङहरू गर्ने, डेट अफ बर्थहरू र मेडिकल रेकर्ड नम्बरलाई चाहिँ भेरिफाई गरेर त्यो दुइटा आइडेन्टिफायर हेरेर त्यसपछि चाहिँ हामीले के गर्नुपर्छ, एडमिनिस्टर चाहिँ गर्नुपर्ने हुन्छ। र double check the medications with the another RN है। अब मेडिकेसन एडमिनिस्टर गर्दाखेरि पनि अब गलत ड्रग्स चाहिँ नजाओस् भनेर चाहिँ हामीले के गर्नुपर्छ, दुईटा आइडेन्टिफायर भयो र दुईटा आरएनले चाहिँ के गर्नुपर्छ त भेरिफाई गरेर मात्र एडमिनिस्टर गर्नुपर्ने हुन्छ है। त्यस्तै गरेर compare the client's prescription, new prescriptions with all medications that the client was previously taking. Medication reconciliation भनेको छ। जस्तो पेसेन्टलाई अब नयाँ मेडिकेसन राखिदियो कुनै भनेदेखि अब हामीले सबै चेक गर्नु पर्यो कि पेसेन्टलाई त्यही मेडिकेसन रिपिट भइराखेको छ कि छैन त, होइन, उसले खाइराखेको सेम कम्पोजिसनको छ कि छैन, कस्तो छ त भनेर कुनै नयाँ प्रेसक्रिप्सन आएको छ भने त्यो पनि चेक गर्नुपर्ने चाहिँ हुन्छ। र त्यस्तै गरेर उसलाई चाहिँ हिस्ट्री अफ एलर्जी, नयाँ मेडिकेसनसँग हिस्ट्री अफ एलर्जी सोध्नु नै पर्यो। र साथसाथै हर्बल सब्सटान्सेसहरू चाहिँ उसले युज गरेको छ कि छैन त, किनभने हर्बल सब्सटान्सेसहरू पनि के हुनसक्छ त भन्दाखेरि उस्तै उस्तै खालको कम्पोजिसनको हुनसक्छ अथवा चाहिँ त्यसको साइड इफेक्ट्सहरू गराउन सक्ने हुन्छ होइन, अथवा चाहिँ कुनै हर्बलले पनि एउटै खालको काम गरिरहेको छ, अर्को हामीले ड्रग्स दिइरहेको छ, त्यसको पनि गर्दाखेरि के हुनसक्छ, ओभरडोज हुनसक्छ होइन, त्यस्तो खालको कुराहरू अथवा चाहिँ इन्टरेक्ट गर्ने खालको हुनसक्छ। त्यही भएर हामीले हर्बल सब्सटान्सेसको हिस्ट्री पनि लिन पर्ने चाहिँ हुन्छ है। त्यस्तै गरेर vital signs, significant laboratory reports and identify any possible interactions food or medication before administration चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि असेस गर्नुपर्ने चाहिँ हुन्छ, उसले के खाएको छ के छ भन्ने कुराहरू पनि हेर्न पर्ने हुन्छ है। त्यस्तै गरेर administer only what you prepare, जहिले पनि हामीले आफूले प्रिपेयर गरेको मात्र चाहिँ के गर्नुपर्छ त दिनपर्ने चाहिँ हुन्छ है। जस्तो अरूले प्रिपेयर गरेर देऊ भनेर दिनु भएन, त्यसमा चाहिँ आफैले प्रिपेयर गरेर चाहिँ के गर्नुपर्छ त त्यसलाई चाहिँ दिनुपर्ने हुन्छ। र do not leave medication at the bed साइडमा लिनु भएन, किनभने पेसेन्टले पनि त्यसलाई मिसयुज गरिदिन सक्छ, युज गरिदिन सक्छ होइन, त्यो भएको कारणले गर्दाखेरि गर्नु भएन। र always label the medication that are not label नभएकोलाई label गर्नुपर्ने हुन्छ। Example medication in the series and do this in the area where the medication is set up, जहाँ भएको छ त्यही नै के गर्नुपर्छ, प्रपर लेभलिङ चाहिँ गर्नुपर्ने हुन्छ। र कुनै ड्रग चाहिँ यदि अनलेभल भेटिएको छ भनेदेखि त्यो डाउटमा हुँदाखेरि है, एनक्लेक्सले जहिले पनि के भन्छ, डाउटमा छौ भने नगर्ने, त्यो कुरा गर्दैन नगर्ने, त्यो जति नै इम्पोर्टेन्ट छ अब अथवा जति नै महँगो छ औषधिको कुरामा, तर डाउटमा छ भनेदेखि त्यो एडमिनिस्टर गर्नु मिलेन है, क्ल्यारिफाई गर्ने उ गर्ने अथवा चाहिँ यस्तो ड्रग्सको केसेसमा चाहिँ अनलेभल छ भनेदेखि त्यसलाई चाहिँ डिस्कार्ड नै गरिदिनु पर्ने चाहिँ हुन्छ। Individual dose package should be open at the client bedside and should be placed in the medication cup only immediately prior to the medications मा मात्र चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि त्यसलाई ओपन गर्ने र बेडसाइडमै गरेर चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि जतिखेर दिने हो त्यतिखेर नै गर्नुपर्ने चाहिँ हुन्छ। र त्यस्तै गरेर अब हाई रिस्क मेडिकेसन्सहरू चाहिँ हुन्छ होइन, जस्तो हाई रिस्क मेडिकेसन्सहरू दिँदा चाहिँ टु नर्सेस साइन चाहिँ लिन पर्ने हुन्छ। जस्तो हाई रिस्क मेडिकेसन्सहरूमा इपिनेफ्रिनहरू हुनसक्छ, इन्सुलिन भयो, किमोथेरापीहरू भयो होइन। अब यस्तो खालको ड्रग्सहरू दिँदाखेरि चाहिँ के गर्नुपर्छ भन्दाखेरि जहिले पनि दुईटा नर्सेसले चाहिँ बसेर चाहिँ के गर्नुपर्छ, साइन गरेर चाहिँ दिनपर्ने हुन्छ है त। र अब अर्को भनेको चाहिँ के छ भन्दाखेरि medication prepare for one route may differ in the concentration for the another route. Examples, epinephrine subcutaneous is concentrated whereas the IV preparation is diluted. अब एउटै ड्रग छ भने पनि हामीले के गर्नुपर्छ त भन्दाखेरि डिफ्रेन्ट रुटबाट दिँदाखेरि त्यो दिन मिल्छ। जस्तो कति ड्रग्सहरू चाहिँ के भयो त भन्दाखेरि आइएम पनि दिन मिल्छ, आइभी पनि दिन मिल्छ अथवा सबक्युटानियस दिन मिल्छ भने तापनि त्यसको प्रिपरेसन चाहिँ के हुनसक्छ, फरक हुनसक्छ नि त होइन, त्यसको कन्सन्ट्रेसन फरक गर्नुपर्ने हुनसक्छ। अब त्यस्तो बेलामा चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ कसलाई कति चाहिने हुन्छ त भनेर, कन्सन्ट्रेटेड दिने हो कि अथवा चाहिँ लिस्ट कन्सन्ट्रेट दिने हो कि, त्यो कुराहरू पनि हामीले के गर्नुपर्छ त थाहा हुनु चाहिँ पर्छ है। त्यस्तै गरेर एक्सपायरी डेटहरू त हेर्ने कुराहरू भइ नै हाल्यो। र अब ग्लोभ्सको कुरामा है, अब ग्लोभ्सको कुरामा चाहिँ के छ त भन्दाखेरि gloves are generally not required during the medication preparation or handling unopened packagesहरू गर्दाखेरि है, अनओपन प्याकेजेसहरू युज गर्दाखेरि चाहिँ gloves are usually not required होइन। तर ह्यान्ड हाइजिन के गर्नुपर्छ त जहिले पनि पर्फर्म गर्नुपर्ने चाहिँ हुन्छ। र never should wear the gloves during medication administration when coming into contact by the route that is potential. तर अलवेज के गर्नुपर्छ भन्दाखेरि ग्लोभ्स चाहिँ वेयर गर्नुपर्ने हुन्छ जब चाहिँ एडमिनिस्ट्रेसन गर्ने बेलामा है। अनओपन भाइललाई ह्यान्डलिङ गर्दाखेरि चाहिँ हामीले ग्लोभ्स लाउनु परेन, तर पेसेन्टलाई एडमिनिस्ट्रेसन गर्दाखेरि चाहिँ के गर्नुपर्छ त भन्दाखेरि अब पेसेन्टको पोटेन्सियल कन्टामिनेसन हुनसक्छ नि त ब्लडबाट, बडीली फ्लुइडहरूबाट, त्यस्तो कन्डिसनमा चाहिँ हामीले के गर्नुपर्छ, ग्लोभ्स चाहिँ लगाउनु पर्ने हुन्छ है त। र त्यस्तै गरेर अब इन्ट्रामस्कुलर, सबक्युटानियस, अब कति हामीले यो ऊहरू लाउँदाखेरि पनि हुन्छ नि पेसेन्टलाई चाहिँ हामीहरूले यो प्याचहरू लगाउँदाखेरि पनि हाम्रो स्किनसँग चाहिँ रियाक्टिभ हुनसक्छ, हामीलाई पनि त त्यसले के गर्न सक्छ त भन्दाखेरि त्यो प्याचेसहरू लगाइरहेको छ त्यस्तो छ भनेदेखि त्यो पनि हाम्रो स्किनमा अब्जर्भ हुनसक्छ, त्यसले इन्टरेक्ट गर्न सक्छ, हामीलाई पनि गर्न सक्छ नि त। त्यस्तो कन्डिसनमा एडमिनिस्ट्रेसनको बेलामा चाहिँ के गर्नुपर्छ, ग्लोभ्स चाहिँ लगाउनुपर्छ है। र कति चाहिँ आजभोलि चाहिँ कस्तो छ त भन्दाखेरि यो ड्रग ह्यान्डलिङमा पनि है, यो किताबभन्दा यो उसको भन्दा एनक्लेक्सभन्दा बाहिरको कुरा भयो, हाम्रो सेटिङमा चाहिँ के भन्नुहुन्छ भने आइपीको दिदीले भन्नुभएको जस्तो अब यो ड्रग्सहरू हामीले ह्यान्डलिङ गरिराखेको हुन्छ नि त, त्यो बेलामा चाहिँ हामीहरूले बेयर ह्यान्डले प्रिपरेसन गर्दाखेरि होइन, अब त्यो गर्दाखेरि त कहिलेकाहीँ के हुनसक्छ, हाम्रो हातहरूमा स्पिल हुनसक्छ अनि मल्टिपल टाइम त्यही ड्रग चाहिँ हाम्रोमा हुँदाखेरि चाहिँ त्योसँग चाहिँ रेसिस्टेन्ट डेभलप गर्न सक्छ। अहिलेको नयाँ कुरा अनुसार चाहिँ है, दिदीले भन्नुभएको अनुसार रेसिस्टेन्स गर्न सक्छ। त्यही भएर चाहिँ सकेसम्म प्रिफर भनेको चाहिँ ग्लोभ लगाएर नै गर्दाखेरि चाहिँ बेटर हुन्छ भनेर चाहिँ भन्नुभएको छ है। तपाईँहरूकोमा के छ, ग्लोभ लगाएरै प्रिपेयर गर्नुहुन्छ कि अथवा चाहिँ यत्तिकै गरेर अनि दिने बेलामा चाहिँ ग्लोभ्सहरू लगाउनुहुन्छ?
हाम्रोमा त ग्लोभ्स लगाएर नै प्रिपरेसन गर्छौँ हामी।
है, तर त्यो गर्नु ठिक पनि हो है। अनि तर जस्तो एनक्लेक्सले चाहिँ अनओपन छ भनेदेखि चाहिँ त्यसलाई चाहिँ गर्न मिल्छ भनेर भन्छ है त। ल अब क्वेसन है, The nurse prepared to administer medications to a client. Which of the following client data are acceptable for use as client identifier? Select all that apply. Date of birth, first name and last name, healthcare provider, medical record number, room number. कुन कुन होला त?
एउटा चाहिँ डेट अफ बर्थ, अनि अर्को first name and last name of client भइहाल्यो, त्यसपछि मेडिकल रेकर्ड नम्बर।
यो साटावाला क्वेसन भयो है। अब यसमा चाहिँ के छ त भन्दाखेरि कहिले पनि अब हाम्रो रुम नम्बर चाहिँ कहिले पनि के भन्छ एज अ आइडेन्टिफायर चाहिँ युज गर्न मिल्दैन है, किनभने चेन्ज भइराख्न सक्छ नि त। ल अब अर्को आयो है। The nurse on a telemetry unit is preparing client medications in the medications room at the nurse station. The nurse should perform which actions to be consistent with the client safety practice related to the medication administration. Select all that apply. Check laboratory value before administering anticoagulant. Compare medication doses and route of prescriptions order prior to the administration. Discard any unlabeled medication. Open unit dose package and place medications in a dispensing cup to take to the bedside. त्यस्तै गरेर wear gloves to handle unopened individuals unit dose medication package. के भयो त यो? अलि देखेन हो क्वेसन। के के होला त? Safety practice related to the medication administration.
One पनि करेक्ट छ जस्तो लाग्छ मलाई। अनि compare medicine dose route to prescription order prior to administration. त्यसपछि डिस्कार्ड एनी अनलेबल मेडिसिन यो पनि हो।
Open unit dose package and place medications in the dispensing cup to take to the bedside. हो कि होला, उयो होला कि होइन होला त्यो? ल अब हामीले युनिट ओपन जस्तो अगाडि नै ओपन गरेर त्यो गरेर डिस्पेन्सिङ कपमा राखेर बेड साइडमा लग्ने होइन, बेड साइडमा नै इमिडिएटली उसलाई जतिखेर दिनु छ त्यतिखेर चाहिँ हामीले राख्नुपर्ने हुन्छ है।
त्यति बेला
अनि अर्को भनेको wear gloves to handle unopened individual dose प्याकेजेसलाई, अनओपनलाई हामीलाई युज गर्नुको लागि ग्लोभ्स लाउनु परेन है त, पछि एडमिनिस्टर गर्दाखेरि चाहिँ लगाउने कुरा भयो है। ल अब अर्को क्वेसन आयो, the registered nurse is providing nursing care with a licensed practice nurse and UAP. The RN administer hydromorphone 1.5 mg IVP per stat order to the client with severe abdominal pain. 3 hours later, the client rate pain as 9 on the scale of 0 to 10 and request pain medication. What is the most appropriate action for the RN to take? Administer the hydromorphone. Ask the licensed practice nurse to administer the medications. Ask the UAP to take repeat vitals. Contact the healthcare provider. अब यसमा के भनिरहेको छ, लाइसेन्स प्र्याक्टिस नर्स र युएपीले चाहिँ के छ भन्दाखेरि आरएनले चाहिँ केयर गरिरहेको छ, को कोसँग बसेर, एलपिएन र युएपीसँग बसेर चाहिँ केयर दिइरहेको छ। आरएनले हाइड्रोमर्फोन दियो, तर 3 आवर्स पछि चाहिँ पेसेन्टले के भयो त भन्दाखेरि 9 अन उसलाई चाहिँ 0 to 10 को स्केलमा चाहिँ 9 on 10 मा चाहिँ पेन भइरहेछ र पेसेन्टले चाहिँ पेन मेडिकेसन रिक्वेस्ट गरिरहेको छ। अब यसमा के होला त एप्रोप्रिएट नर्सिङ एक्सन आरएनले लिनुपर्ने? भाइटल फ्लू भन्ने होला कि हाइड्रोमर्फोन दिने होला कि एचसिपीलाई भन्ने होला कि के गर्ने होला त यो कन्डिसनमा?
स्टार्टमा मात्रै अर्डर गरेछ नि त, त्यही भएर मेबी होइन, contact the health care provider.
हो, यसमा स्टार्ट मात्र दिएको छ नि त होइन, तर उसलाई पेन धेरै भएको छ है। अब त्यो कन्डिसनमा चाहिँ के गर्नु पर्यो त, अब हामीले फेरि पेन रिपिटेड पेन भएको छ भनेपछि हामीले चाहिँ एचसिपीलाई चाहिँ कन्ट्याक्ट गर्नु पर्यो है। ल अब अर्को क्वेसन आयो, the nurse is administering a pink pill है। The nurse is administering a pink pill to the hospitalized medical surgical client. The alert oriented client says, "This is a pill I haven't seen before." What follow-up action should the nurse take next? Take the HCP के भन्छ healthcare provider's prescription in the medical record. Explain that the healthcare provider has prescribed the medication. Look up the medications and the pharmacological reference. Teach the client about the purpose of this medication. के होला त? पिङ्क पिल भनेर जस्ट उसले देख्यो, पिङ्क कलरको पिल मात्र देख्यो, औषधि देख्यो। अब के होला त यसमा? अब यसमा के याद गर्नुपर्छ त भन्दाखेरि patient client is alert oriented है, क्लाइन्ट अलर्ट पनि छ ओरिएन्टेड पनि छ, उसले भनेको छ है त मैले यस्तो औषधि त अहिलेसम्म देखेको थिइनँ। अब यसमा के गर्ने होला त? यसमा नर्सले के एक्सन लिनुपर्छ होला त? फलोअप एक्सन खानै पर्छ तपाईँले यो औषधि भन्ने होला कि के भन्ने होला?
यसको पर्पोज एक्सप्लेन गरिदिनु पर्छ यसलाई।
ल प्रपोज एक्सप्लेन गर्ने होइन यसको एन्सर। किन होइन भन्दा कहाँ पुग्यो एकछिन ल। किन भन्दाखेरि क्लाइन्ट अलर्ट छ, ऊ के छ त भन्दाखेरि ऊ चाहिँ के भइरहेछ, क्लाइन्ट अलर्ट छ, ओरिएन्टेड छ, क्लाइन्ट कुनै पनि ड्रगको इन्फ्लुएन्समा पनि छैन, के पनि छैन, ऊ ड्राउजी पनि छैन, उसले भनिरहेको छ होइन, र उसले कहिले पनि देखेको छैन भनेपछि हामीले के गरिदिनुपर्छ त भन्दाखेरि उसलाई चाहिँ अब ड्रगको पर्पसेस मात्र भनेर भएन, हामीले चाहिँ के भयो त उसले त खाएको छैन यो ड्रग्स, अब के हो भनेर चाहिँ कहाँ पुग्यो एकैछिन ल। जस्तो अब त्यसमा चाहिँ के गर्नुपर्छ त भन्दाखेरि प्रेसक्रिप्सन चाहिँ हामीले मेडिकल रेकर्डमा चाहिँ के गर्नुपर्छ त हेर्न पर्ने हुन्छ है। फर्स्टमा चाहिँ हामीले के गर्नुपर्छ त हेर्न पर्ने हुन्छ। अब त्यो छ कि छैन त, यो हो कि होइन, अर्कै पेसेन्टको पो आयो कि के भयो कि भनेर हामीले के गर्नुपर्छ त भन्दाखेरि प्रेसक्रिप्सन रेकर्डलाई चाहिँ प्रेसक्रिप्सनलाई चाहिँ मेडिकल रेकर्डमा चाहिँ हेर्न पर्ने हुन्छ। अनि त्यसपछि गएर चाहिँ यदि छ त्यो भनेदेखि बल्ल त्यसपछि गएर चाहिँ हामीले के गरिदिन्छौँ त त्यसको पर्पसेसहरूको बारेमा चाहिँ भनिदिन्छौँ है। तर स्टार्टिङमा चाहिँ देख्यो, देख्ने बित्तिकै त्यसको पर्पस चाहिँ भन्दैन। पहिला अब पेसेन्टले देखेको छैन, अलर्ट छ भनेदेखि त उसले केही न केही त्यो प्रेसक्रिप्सन ला कसैको आयो कि अथवा केही भयो कि भनेर हामीले फर्स्टमा चाहिँ कन्फर्म गर्नुपर्ने हुन्छ है त। The healthcare provider write a prescription of the hydromorphone 10 mg IV every 2 hours PRN for the post-operative client. The usual recommended dose is 0.2 to 1 mg every 2 to 3 hour PRN. What action should the nurse initially take? Administer the medication and monitor client frequently. Ask a nursing colleague if this Drug amount is used, checked hydromorphone dose that the client has previously, question the prescription with the prescriber. अब यसमा के गर्ने होला त? 10 mg prescribe गरिरहेको छ एभ्री 2 आवरली पोस्ट अपरेटिभ पेसेन्टलाई। अब युजुअल रेकमेन्डेड डोज चाहिँ 0.2 to 1 mg every 2 to 3 hourly छ। अब नर्सको इनिसियल एक्सन के होला त यसमा? यो क्वेसन अनुसार के भइरहेको छ त क्लाइन्टलाई? रेकमेन्डेड
डोज भन्दा चाहिँ धेरै डोज छ यो।
अब के गर्ने होला त यसमा? चेक गर्ने होला कि अब क्वेसन गर्ने होला त प्रेस्क्राइबरलाई? हामीहरूले चाहिँ क्वेसन गर्नुपर्छ है। हामीले पेसेन्टको लागि जस्तो हामीलाई डाउट लागेको कुरा छ, यो होइन यसको रेकमेन्डेड भनेदेखि क्वेसन गर्न पाउँछ। त्यसलाई प्रेसक्राइब गर्नु चाहिँ हामीले त्यसलाई के गर्नु मिलेन त भन्दाखेरि एडमिनिस्ट्रेट चाहिँ गर्ने होइन, किनभने पहिला क्वेसन गर्ने, के छ के भनेर सोध्ने, त्यसपछि बल्ल चाहिँ हामीले के गर्न मिल्छ त, कन्फर्म भइसकेपछि बल्ल चाहिँ हामीले दिनुपर्छ है त। अब आयो मेडिकेसन रिकन्सिलेसनको कुरा है। अब मेडिकेसन ठिक छ है, बुझिरहनु भएको छ है यहाँसम्म? हेलो, नबुझ्नु भयो भने बिचमा उ गर्नु है। ल, अब मेडिकल तर मेसेज भन्दा पनि तपाईँहरूले भन्नुभयो भने चाहिँ सजिलो हुन्छ क्या, मतलब त्यो हेरिरहन कहिलेकाहीँ छुट्छ पनि कि है। अब मेडिकल रिकन्सिलेसन्स भनेको चाहिँ के छ त भन्दाखेरि कोलाबोरेसन भयो। यसमा चाहिँ के छ भन्दाखेरि क्लाइन्ट, पिएचसिपी, नर्स, फार्मासिस्ट सबैमा चाहिँ मेडिकेसन एक्युरेसी होइन, पेसेन्टलाई चाहिँ कुनै पनि ओभरडोज नहोस्, डबल रिपिट नहोस् भन्नको लागि चाहिँ के छ त भन्दाखेरि मेडिकल रिकन्सिलेसनमा चाहिँ सबै कोलाबोरेट गरेर चाहिँ पेसेन्टले चाहिँ मेडिकेसन चाहिँ एक्युरेट होस्, उसले चाहिँ के छ त भन्दाखेरि कुनै ड्रग्सहरू ओभरडोजिङ नहोस्, कुनै मिस नहोस् भन्नको लागि चाहिँ गरिने चाहिँ के भयो त भन्दाखेरि प्रोसेसलाई चाहिँ मेडिकल रिकन्सिलेसन्स भनेर भनिन्छ है। Usually needed when the client experience changes in the health care setting or the level of care, transfer from the one care unit to another and upon discharge होइन। अब मेडिकल रिकन्सिलेसन चाहिँ युजली के हुन्छ भन्दाखेरि अब पेसेन्ट कुनै पनि अब हेल्थ केयर सेटिङबाट चेन्ज भयो, उसलाई चाहिँ अब ट्रान्सफर गरिएको छ भनेदेखि त्यहाँ पनि चाहिँ के नहोस् त भन्दाखेरि मेडिकेसन्सको चाहिँ एक्युरेसी कन्टिन्युएसन होस्, पेसेन्टले चाहिँ के नहोस् त भन्दाखेरि कुनै पनि डोजहरू मिस नगरोस् अथवा त्यही रिपिटेसन नहोस् भन्नको लागि चाहिँ मेडिकल रिकन्सिलेसन चाहिँ अझै धेरै के हुन्छ त भन्दाखेरि इम्पोर्टेन्ट चाहिँ हुन्छ है त, ताकि पेसेन्टले चाहिँ त्यो डोजेसहरू पाओस् भन्नको लागि। अब प्रोसेस फर मेडिकेसन रिकन्सिलेसनमा चाहिँ हामीले के गर्नुपर्छ, कसरी गर्ने त भन्दाखेरि मेडिकेसन एक्युरेसीको लागि चाहिँ list of current medication from the client, उसले के के खाइरहेको छ त्यो कुरा हेर्न पर्ने हुन्छ। र त्यस्तै गरेर develop an accurate list of the newly prescribe मेडिकेसन्सहरूको पनि लिस्ट प्रेसक्राइब गर्नु पर्यो र त्यो दुईटालाई चाहिँ के गर्नुपर्छ त कम्पेयर गर्नुपर्ने हुन्छ, रिपिटेसन भएको छ कि के छ अथवा एकअर्कासँग इन्टरेक्ट गर्ने छ कि त्यो के छ हेर्न पर्ने हुन्छ। र त्यस्तै गरेर identify and investigate any discrepancies and collaborate with the health care provider as necessary होइन। अब त्यसमा चाहिँ के छ त भन्दाखेरि हामीले के गर्नु पर्यो त त्यसलाई चाहिँ कोलाबोरेटली चाहिँ गर्नुपर्ने हुन्छ। हेल्थ केयर प्रोभाइडर अब कुनै के भइरहेको छ त भन्दाखेरि आइडेन्टिफाई कुनै रिपिटेसन भएको छ कि कुनै केही छ कि होइन, अब त्यसलाई चाहिँ के गर्ने त भन्दाखेरि हेल्थ केयर प्रोभाइडरसँग चाहिँ आइडेन्टिफाई गर्ने कुनै त्यस्तो छ कि छैन भनेर गर्ने र त्यसपछि हेल्थ केयर प्रोभाइडरसँग चाहिँ कोलाबोरेट गरेर चाहिँ चेन्जेसहरू चाहिँ ल्याउन सकिन्छ। र त्यस्तै गरेर communicate the finalize list with the client, care giver, health care provider and other health टिमलाई चाहिँ के गरिदिनुपर्छ त त्यो चाहिँ कम्युनिकेट गरिदिनु पर्ने हुन्छ। हामीले दुईवटा लिस्टले उसले खाइराखेको मेडिकेसन, नयाँ प्रेसक्राइब मेडिकेसन दुईटालाई हेर्ने, त्यसमा कुनै प्रब्लम छ कि रेपिटेसन छ कि के छ हेर्ने, त्यसलाई डिडक्ट गर्ने कुराहरू भयो।
अनि त्यसपछि गएर चाहिँ फाइनलाइज गरेको चाहिँ के गरिदिनुपर्छ त, कम्युनिकेट गरिदिनु पर्ने छ क्लाइन्टलाई, केयर गिभरलाई र प्राइमेरी हेल्थ केयर प्रोभाइडरलाई र अरू टिमहरूलाई चाहिँ के गरिदिनुपर्छ त, भनिदिनु पर्ने चाहिँ हुन्छ है त। यो भनेको के भयो त भन्दाखेरि मेडिकेसन रिकन्सिलेसन मेन कन्सेप्ट भनेको यसमा रिपिटेसन नहोस्, इन्टरेक्सन नहोस् र उसले चाहिँ एडुकेट मेडिकेसन्स पाओस्, ड्रग एकुरेसीको लागि चाहिँ गरिने प्रोसिडियर भयो है। अब अर्को भनेको ओभर the counter medications भनेर भनेको छ। अब ओभर the counter medications भनेको चाहिँ कस्तो खालको ड्रग्स हो त भन्दाखेरि are available without a prescriptions and are used to take in common इलनेसेसहरू है त। अब जस्तो कमन इलनेसलाई लिने, जस्तो हामीले प्यारासिटामल के भयो त, ओभर the counter drugs भयो होइन। नेपालको सिनारीमा फरक छ होइन, जे पनि ओभर the counter antibiotic पनि पाइन्छ होइन, तर त्यो होइन, प्रेसक्रिप्सन बिना हामीले किन्न पाउने, जस्तो बाहिर पनि प्रेसक्रिप्सन बिना नै किन्न पाउने ड्रग्सहरू चाहिँ के भयो त भन्दाखेरि ओभर the counter ड्रग्सहरू चाहिँ भयो है। It is estimated that nearly 4 times as many health conditions are independently managed with OTC drugs है, OTC medications and are managed under the supervision of the healthcare provider भनेर भनेको छ। जस्तो ओभर the 4 times है एज मेनी हेल्थ केयर कन्डिसन्सहरू चाहिँ त्यसैले चाहिँ के गरिरहेको छ, ट्रिट गरिरहेको छ, त्यसरी मान्छेहरूले चाहिँ लिने भयो होइन ओभर the counter drugs. त्यस्तै गरेर prior to the OTC medication the client should talk with an HCP or pharmacist, particularly if already taking prescribed medications, even when taken as directly by the OTC medications level, interactions and adverse effect may occur when used and combined with prescribed medications. अब यसमा के छ भन्दाखेरि अब ओभर the counter drugs लिइराखेको छ, एउटा हेल्दी इन्डिभिजुअल छ, उसले लिँदाखेरि के हुन सक्छ त भन्दाखेरि फरक नपर्न सक्छ, तर अलरेडी उसलाई चाहिँ कुनै ड्रग्स प्रेसक्राइब गरिराखेको छ, उसले खाइराखेको छ भनेदेखि त्यसले के गर्न सक्छ त, इन्टरेक्सन्स गर्न सक्छ, एडभर्स इफेक्टहरू चाहिँ आउन सक्छ यदि कम्बाइनमा लिएको छ प्रेसक्राइब मेडिकेसनमा भनेदेखि। उनीहरूले चाहिँ ओभर the counter drug लिँदाखेरि पनि के गर्नुपर्छ त, एचसिपीसँग अथवा चाहिँ फार्मासिस्टसँग चाहिँ सल्लाह गरेर चाहिँ के गर्नुपर्छ त, लिनुपर्ने चाहिँ हुन्छ है। र त्यस्तै गरेर all medications, herbal product and supplementation must be discussed with the HCP so that they can reconcile and consider before changing or adding new treatment है त। अब के छ त भन्दाखेरि सबै मेडिकेसन्सहरू हर्बल हुनसक्छ, सप्लिमेन्टहरू हुनसक्छ, तिनीहरूसँग चाहिँ के गर्नुपर्छ त भन्दाखेरि एचसिपीसँग चाहिँ सल्लाह गरेर चाहिँ लिन पर्ने चाहिँ हुन्छ है। When OTC medications are used to manage symptoms, ibuprofen for the back pain, the diagnosis and treatment of the serious underlying medications, example malignancy, may be delayed है त। अब यसमा ओभर the counter medications ड्रग्सहरू लिइराखेको छ, जस्तो पेन किलरहरू लिइ नै राखेको छ कन्टिन्युसली भनेदेखि उनीहरूको जुन अन्डरलाइङ डायग्नोसिसहरू हुनसक्छ, मेडिकल कन्डिसन्सहरू हुनसक्छ, त्यो चाहिँ के हुनसक्छ त भन्दाखेरि अब त्यो चाहिँ हाइड हुनसक्छ, थाहा नहुनसक्छ, किनभने औषधि खाइरहेको छ, कम भइरहेको छ, उनीहरूले त त्यो ट्रिट गर्ने सोच्दै सोच्दैन नि त, त्यही भएर त्यसको ड्रब्याक्सहरू पनि छ है त। र अब मेन कुरा भनेको ओभर the counter ड्रग्सहरू लिँदाखेरि चाहिँ अझ के हुन्छ त भन्दाखेरि यो ओल्ड एजको पेसेन्टहरू हुन्छ नि, उनीहरूले चाहिँ के छ भन्दाखेरि ओभर the counter drugs लिइराखेको हुन्छ, उनीहरू त पोलिफार्मा के भन्छ, पोलिफार्मा भइरहेको हुन्छ नि त, उनीहरूलाई त कति धेरै ड्रग्सहरू अलरेडी प्रेसक्राइब भएको हुन्छ, त्यसमा चाहिँ ओभर the counter ड्रग्सहरूले चाहिँ अझै धेरै इन्टरेक्सन गर्ने खालको होइन, त्यतिखेर चाहिँ अझै धेरै उनीहरूमा चाहिँ याद गर्नुपर्ने चाहिँ हुन्छ है त, किनभने इन्टरेक्सन एडभर्स इफेक्टहरू चाहिँ देखाउन सक्छ। अब अर्को क्वेसन आयो। A client state he does not remember all the medications he take at home. What is the best actions to obtain an accurate list? Write down the name of the medications you remember. Ask him to describe the color of the medication. Use a reference that lists the most common medications taken by men. Request a current list of medication from his pharmacy. अब यसमा के गर्ने होला त? Does not remember all the medications. उसले घरमा लिएको थाहा छैन, अब कसरी गर्ने होला त? कोही बोलिरहनु भएको हो?
याद छ।
अब हजुर, है। यसमा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि तैँले खाएको ड्रग्स कस्तो छ लेख, जुन जुन सम्झिन्छ, सम्झेको भरमा त त्यो भएन नि त। अनि त्यसपछि कस्तो छ त भन्दाखेरि उसले डिस्क्राइब गरेको कलरको अनुसारले हामीले मेडिकेसन गर्नु भएन र अब केटा मान्छेहरूले के के खान्छ त भनेर त्यो पनि रेफरेन्स लिएर चाहिँ एक्युरेट चाहिँ भएन।
हजुर।
त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ, करेन्ट लिस्ट अफ मेडिकेसन उसको फार्मेसीबाट लिएर चाहिँ हामीले गर्ने भयो, गर्दाखेरि चाहिँ एक्युरेट हुने भयो है त। ल अब अर्को क्वेसन आयो। A client who has been prescribed several medications asks, can I take over-the-counter medications with my prescriptions? Which of the following statement by the nurse is appropriate? Always ask the HCP or the pharmacist before taking OTC medications. Ingredient in some OTC medications may interact with the prescribed medication. It is best to avoid OTC medications, but herbal and supplementations product are usually safe. Remember to discuss all medications, herbs and supplementations you take with your HCP. अब यसमा के होला त? र अर्को पनि छ, taking OTC medications can sometimes hide the symptoms of the serious illnesses or disease. के होला त यसको?
अप्सन वान पनि करेक्ट छ जस्तो लाग्यो मलाई। त्यसपछि अप्सन फोर पनि करेक्ट छ।
के होला त? Ingredient in some OTC medication may interact with the prescribed medication.
Interaction पनि हुन सक्छ भनेको।
It is best to, 3 के होला त? It is best to avoid the over-the-counter medications, but herbal and supplementation product are usually safe. हो?
जस्तो सबै अप्सनहरू झुक्का।
यस्तो साटा क्वेसनमा चाहिँ सबै राइट हुन सक्छ है, सबै नै पाँचवटा छवटा दिएको छ त्यो सबै राइट पनि हुनसक्छ, एउटा मात्र राइट पनि हुनसक्छ है। साटामा जस्तो सबै मिल्यो ला यो त अब साटाको त के गर्ने भन्ने त्यस्तो चाहिँ हुँदैन है, सबै नै मिल्न पनि सक्छ है त। ल अब यसमा चाहिँ it is best to avoid over the counter medication, herbal सप्लिमेन्टेसनले interact गर्दैन भन्ने कुरा चाहिँ हुँदैन है त। यसमा के हुनसक्छ त भन्दाखेरि गर्न सक्ने चाहिँ हुन्छ है। अर्को कुरा भनेको डिस्कस सबै मेडिकेसन्सहरू, हर्ब सप्लिमेन्ट जे जे लिइरहेको छ त्यो चाहिँ डिस्कस गर्नु चाहिँ बेनिफिसियल हुन्छ र ओभर the counter मेडिकेसनले के गर्न सक्छ, सिरियस इलनेसेसलाई हाइड गर्न पनि सक्छ है। तर के छ भन्दाखेरि हर्बल चाहिँ खान मिल्छ तपाईँले भनेर चाहिँ भन्नु चाहिँ मिलेन, त्यो पनि के हुन सक्छ, इन्टरेक्ट गर्न चाहिँ सक्छ है त। अब आयो क्यालकुलेटिङ मेडिकेसन डोजको कुरा छ, यो त हामीले गरिराखेको कुरा होइन। Desire dose divided by amount in hand into volume गरेर चाहिँ हामीले के गर्छौँ त डोजलाई चाहिँ क्यालकुलेट गर्ने कुराहरू भयो है। अब यसमा चाहिँ यो डिस्कस गरिरहनु पर्छ र के के छ भन्नु त?
त्यो त पर्दैन।
पर्दैन है। अब त्यसमा चाहिँ के छ त भन्दाखेरि अब एउटा कुरा भनेको चाहिँ if the dose and the available medication given in the different unit, अब डिफ्रेन्ट युनिटमा दिइराखेको छ भनेदेखि चाहिँ हामीले फर्स्टमा के गर्नु पर्यो त त्यसलाई चाहिँ एउटै एभाइलेबल फर्ममा जस्तो एउटै युनिटमा चाहिँ के गर्ने त्यसलाई कन्भर्ट गर्ने, कन्भर्ट गरिसकेपछि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि डोज क्यालकुलेसन गर्दाखेरि चाहिँ हामीलाई के हुने भयो त सजिलो हुने चाहिँ भयो है त। त्यसलाई चाहिँ कन्भर्जन गर्ने, त्यसको लागि चाहिँ अगाडिको त्यो जुन न्युमेरिकल त्यो कन्भर्जनवाला भ्यालु छ त्यो चाहिँ याद गर्नुपर्ने हुन्छ है त। अब यो क्यालकुलेट चाहिँ तपाईँहरू गर्नुहोस् ल, यो क्लास सकिसकेपछि म नोट प्रोभाइड गर्छु, यो चाहिँ तपाईँहरूले गर्नुहोला है। अब के छ त भन्दाखेरि reconstitution of the powder drug भनेर भनेको छ। अब रिकन्स्टिट्युसनमा त्यही नै भयो, जस्तो पाउडर ड्रगमा भएकोलाई कसरी डाइल्युट गर्ने भन्ने कुरा छ। अब यसमा रिकन्स्टिट्युसन गर्दाखेरि चाहिँ हामीले के गर्छौँ, adding a sterile dilution, usually diluted distilled water or normal saline to a drug that is in the powder फर्ममा चाहिँ गर्ने भयो। अब in reconstitution of medications the total volume of the prepared solution will exceed the volume of the dilution added भनेर भनेको छ। जस्तो हामीले के छ त भन्दाखेरि स्टेराइल वाटर लियो, 10 ml को लियो, त्यसलाई हामीले डाइल्युट गर्दाखेरि त्यसको भल्युम चाहिँ के हुनसक्छ त? इन्क्रिज हुन चाहिँ सक्छ, किनभने पाउडरको पनि त भल्युम आउने भयो नि त। त्यसरी चाहिँ त्यसको ऊ चाहिँ के हुनसक्छ? इन्क्रिज हुनसक्छ है त। अब when reconstituting a multiple dose vial, label the vial with the date and time of the preparation, strength per volume, your initial and date of expiration. यो भन्नु खोजेको चाहिँ जस्तो मल्टिपल डोज भाइलहरू चाहिँ युज गरिरहेको छ। जस्तो यो भाइल छ, मैले ड्रग प्रिपेयर गरेँ, तर यो चाहिँ के छ भन्दाखेरि मैले अब बेलुका पनि युज गर्छु भनेदेखि त्यस्तोमा चाहिँ हामीले के गर्नुपर्छ? Properly date and time of preparation, त्यसको स्ट्रेन्थ पर भल्युम कति छ र त्यस्तै गरेर इनिसियल्सहरू चाहिँ लेख्न पर्ने चाहिँ हुन्छ है त, पछि युज गर्नको लागि चाहिँ। र त्यस्तै गरेर अर्को भनेको स्टेप्स अफ रिकन्स्टिट्युसन गर्दाखेरि चाहिँ, जस्तो ड्रग प्रिपरेसन गर्दाखेरि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि ह्यान्ड हाइजिन गर्नुपर्ने हुन्छ, ग्लोभिङ गर्ने कुराहरू भइ नै हाल्यो होइन। त्यसपछि गएर अब universal aseptic handling of any मेडिकेसन्सको लागि गर्नुपर्ने हुन्छ। त्यसको भाइल टपलाई चाहिँ अब के गर्नु पर्यो त? अल्कोहल स्वाबले चाहिँ क्लिन गर्नुपर्ने हुन्छ है। अल्कोहल स्वाबले चाहिँ त्यसलाई क्लिन गर्नुपर्ने हुन्छ एन्ड let it dry है। अल्कोहल स्वाबले त्यसलाई क्लिन गर्यो भाइलको टपलाई, त्यसपछि गएर चाहिँ let it dry for the possible microbial कन्टामिनेसन्सलाई चाहिँ प्रिभेन्ट गर्नुको लागि गरिने भयो। विथड्र एन्ड अमाउन्ट अफ एयरलाई चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि विथड्र गर्छौँ नेगेटिभ प्रेसर क्रिएट गर्नलाई। त्यसपछि गएर हामीले डाइल्युटलाई राखेर चाहिँ के गर्ने भयो त भन्दाखेरि त्यसलाई चाहिँ अब हामीले चाहिँ इन्जेक्ट गर्छौँ होइन। इन्जेक्ट गरेर चाहिँ अब हामीले के चाहिँ गर्नुपर्छ त भन्दाखेरि रोल गर्नु पर्यो, सेक गर्नु चाहिँ भएन है। अब सेकिङ गर्दाखेरि यो त अब अगाडि नै हामीलाई थाहा भइराखेको कुरा हो, रोल गर्नु पर्यो होइन, जेन्टली मिक्स गर्नको लागि। तर हामीले सेक गर्दाखेरि चाहिँ के हुनसक्छ, त्यसमा बबल्सहरू चाहिँ डेभलप हुनसक्छ, जसको कारणले गर्दाखेरि विथड्र गर्नको लागि चाहिँ गाह्रो हुनसक्छ र डोजेसहरू चाहिँ कम्प्लिट एडुकेट डोज चाहिँ नजान चाहिँ सक्छ। त्यही भएर हामीले चाहिँ के गर्नुपर्छ, त्यसलाई चाहिँ जेन्टली रोल डाउन चाहिँ गर्नुपर्ने हुन्छ। र त्यस्तै गरेर withdraw the reconstitution medication from the vial into a sterile syringe for administration. Verify the doses by checking the prepared medications against the medication administration record and medication level मा चाहिँ भेरिफाई गरेर बल्ल चाहिँ हामीले दिनुपर्ने हुन्छ। र अब इरर नहोस् भन्नको लागि चाहिँ जहिले पनि लेभलिङ गर्ने कुराहरू चाहिँ भयो है। अब त्यस्तै गरेर अब यसरी चाहिँ कस्तो यस्तो खालको क्वेसनमा चाहिँ कसरी आउन सक्छ त भन्दाखेरि जस्तो प्रोसिड्युरहरूको कुराहरू हुन्छ नि, त्यसमा चाहिँ अर्डरमा के जस्तो फर्स्टमा के गर्ने त, सेकेन्डमा के गर्ने, अर्डर रेस्पोन्सहरू चाहिँ खोज्छ। यसरी चाहिँ अन अर्डर भनेर आउन सक्छ कि। त्यसपछि चाहिँ हामीले यसलाई चाहिँ यसरी लगेर यसरी 1 2 3 4 यसरी अर्डर वा क्रोनोलोजिकल अर्डरमा चाहिँ राख्नुपर्ने खालको क्वेसन्सहरू चाहिँ आउन सक्छ है। जस्तो यसमा के भनिरहेको छ, अन अर्डरमा inject the dilute into the vial, label the syringe with the medication name and doses, perform hand hygiene, don gloves भनेर भनेको छ, roll between the palms and mix. त्यस्तै गरेर अर्को भनेको चाहिँ withdraw air from the vial, त्यस्तै गरेर withdraw the reconstituted medication from the vial. अब यसलाई चाहिँ हामीले के गर्नु पर्यो त, पहिला ह्यान्ड हाइजिन गर्नु पर्यो, विथड्र गर्नु पर्यो, इन्जेक्ट गर्नु पर्यो, त्यसपछि रोल गरेर विथड्र गरेर पछि चाहिँ लेबल गर्नुपर्ने चाहिँ हुन्छ है त। यसरी चाहिँ यस्तो अर्डरहरूमा चाहिँ आउँछ। युजली अब यो प्रोसिड्योरहरूको कुराहरू छ नि, त्यस्तोहरूमा चाहिँ यसरी चाहिँ क्वेसन आउँछ है त। कसरी चाहिँ तिमीले गर्छौ, अर्डरमा राख भनेर त्यस्तो खालको क्वेसन्सहरू चाहिँ आउँछ। अब यो हामीलाई थाहा भइरहेको कुरा भयो है। अब यो प्र्याक्टिसको क्वेसन्सहरू चाहिँ तपाईँहरू पछि गर्नुहोला है। अब पेडियाट्रिक डोज हेर्दाखेरि बुझिरहनु भएको छ है कि म छिटो ढिलो के भइरहेछ मलाई भन्नु, ठिक छ है।
ठिक छ।
यो
हजुर।
अब क्यालकुलेटिङ पेडियाट्रिक डोज गर्दाखेरि चाहिँ यिनीहरूलाई चाहिँ के हुन्छ त भन्दाखेरि एमजी पर केजी अथवा चाहिँ एमसिजी पर केजीमा चाहिँ दिइराखेको हुन्छ। अब हामीले चाहिँ के छ त भन्दाखेरि अब युनिट अफ वेटलाई चाहिँ के गर्नुपर्छ, if needed. अब पाउन्डमा दिएको हुनसक्छ, यति पाउन्डको वेट छ भनेदेखि अब त्यसलाई चाहिँ के गर्नुपर्छ त भन्दाखेरि पाउन्डलाई केजीमा कन्भर्ट गर्नु पर्यो। त्यसपछि गएर युजली डोज चाहिँ एमसिजी पर केजीमा दिएको हुन्छ, तर वेट एमसिजी पर केजी अथवा एमजी पर केजीमा दिएको हुन्छ, तर वेट चाहिँ हामीलाई क्वेसनमा के दिएको हुनसक्छ त, पाउन्डमा दिएको हुनसक्छ। त्यसलाई चाहिँ कन्भर्ट गरेर चाहिँ हामीले के गर्नुपर्छ त, हामीहरूले चाहिँ क्यालकुलेट चाहिँ गर्नुपर्ने हुन्छ है त। जस्तो अब यसमा चाहिँ डिजायर डोज अनि त्यसपछि डोज ह्याबमा नै into weight of the child गरेर चाहिँ गर्नुपर्ने हुन्छ है, if needed होइन। अब त्यसपछि divide the frequency of the medications र apply standard medication doses formula for converting to the different भल्युमलाई चाहिँ के गर्नुपर्छ त, कन्भर्ट गरेर चाहिँ त्यही desire by dose divide by के desired dose divide by dose in hand into volume गरेर चाहिँ हामीले के गर्छौँ, त्यसको चाहिँ एक्चुअल डोजिङ चाहिँ गर्छौँ है त। अब यसमा चाहिँ यो एउटा चाहिँ गरौँ त ल, यो एउटा गरौँ ल। यसमा चाहिँ अनि सबै माथिको कुराहरू पनि आउँछ है त। यो फर्स्टको क्वेसन गर्नुहोस् त। क्लाइन्टको वेट चाहिँ 20 छ, mg per kg आइएममा चाहिँ प्रेसक्राइब गरिरहेको छ। क्लाइन्टको वेट चाहिँ कति छ? अब कति दिनु पर्यो त? 2.2 हुन्छ ल। 1 pound equals to 2.2 kg हुन्छ। भयो? हेलो, हेलो,
यो 1 pound
equals to 2.2 kg भनेपछि 20 डिभाइड बाई 2.2 गर्नु पर्यो है त। यो चाहिँ याद गर्नुपर्छ ल। पाउन्ड र केजीको चाहिँ मैले अगाडि पनि भनेको थिएँ नि तपाईँलाई, यो चाहिँ 2.2 हुन्छ। यसरी चाहिँ हामीले के गर्नु पर्यो त, डोजलाई चाहिँ क्यालकुलेट गर्नुपर्ने हुन्छ है त। ल, ल अब अर्को भनेको चाहिँ के छ त भन्दा ठिक छ है, यो 1 pound equals to 2.2 kg भनेको
हजुर।
है। त्यसरी चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि यसरी क्यालकुलेट चाहिँ गर्नुपर्ने हुन्छ र राउन्ड अफ गर्दाखेरि चाहिँ के छ भन्दाखेरि यसरी अगाडि नै हामीले डिस्कस गरिसकेको छौँ, राउन्ड अफ गरेर चाहिँ त्यसको एन्सर चाहिँ निकाल्छौँ है त। अब अर्को आयो के छ भन्दाखेरि how to determine if the dose is within the safe रेन्जमा छ कि छैन भन्ने कुरा चाहिँ हामीले के गर्छौँ त, क्यालकुलेट गर्छौँ है। अब यसमा चाहिँ के छ त भन्दाखेरि जस्तो अर्डरमा के छ त, कार्बिमाजापाइन 400 mg BD होइन, पर ओरल बिडी चाहिँ प्रेसक्राइब गरिएको छ। रेकमेन्डेड डोज भनेको 15 to 20 mg per kg छ र क्लाइन्टको वेट चाहिँ कति छ त भन्दाखेरि 55 पाउन्ड छ भनेदेखि यो अर्डर डोज चाहिँ सेफ छ कि छैन भनेर पनि हामीले हेर्न पर्ने हुन्छ है त। अब त्यसमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि 15 to 20 mg पर के गरिरहेको छ, पर केजी चाहिँ प्रेसक्राइब गरिएको छ। अब पेसेन्टलाई चाहिँ कति भयो त भन्दाखेरि उसको अब प्रेसक्राइब गरिएको डोज चाहिँ 400 mg छ। अब 400 mg छ भनेपछि पहिला हामीले के गर्नु पर्यो, पाउन्डलाई चाहिँ केजीमा कन्भर्ट गर्नु पर्यो होइन। जस्तो 55 डिभाइड बाई 2.2 गर्दाखेरि हाम्रो कति आयो त, 25 केजी आयो। अब हामीले यसलाई चाहिँ क्यालकुलेट गर्नु पर्यो। जस्तो अब यसमा चाहिँ के छ भन्दाखेरि पेसेन्टको 15 इन्टु अब 25 गर्दाखेरि कति भयो त, 375 देखि अब यसको रेन्ज चाहिँ कति आयो त, 20 इन्टु 25 भयो है। यसरी चाहिँ हामीले एमजी पर केजीमा छ नि त उसको रेकमेन्डेड डोज छ। जस्तो 15 mg पर केजी भनेपछि हामीले के गर्नु पर्यो, पहिला सुरुमा चाहिँ वेटलाई चाहिँ पाउन्डलाई केजीमा कन्भर्ट गर्नु पर्यो। त्यसपछि गएर 15 इन्टु 25 गर्दाखेरि हाम्रो कति आयो, 375 आयो। र त्यस्तै गरेर अब हामीले 20 इन्टु 25 गर्दाखेरि कति आयो त, 500 आयो। अब हामीले यो डोज चाहिँ विदिन the रेन्जमा छ कि छैन भनेर हेर्नलाई चाहिँ उसको 400 mg चाहिँ रेकमेन्डेड गरिएको छ भनेदेखि यो बिचमा पर्यो कि परेन त, अब 375 देखि 500 को बिचमा पर्यो नि त, त्यही भएर रेकमेन्डेड अर्डर डोज चाहिँ सेफ छ भनेर यसरी पनि हामीले के गर्नुपर्ने हुन्छ त, डिटरमाइन गर्नुपर्ने चाहिँ हुन्छ है त। जस्तो अब विदिन the रेन्जमा छैन, अब प्रेसक्राइब गरिएको धेरै छ भनेदेखि अब यो प्रेसक्राइब नगरेर हामीले क्ल्यारिफाई गर्ने कुराहरू हो, त्यसरी पनि के हुन सक्छ त, क्वेसन आउन सक्छ कि। जस्तो रेकमेन्डेड डोजमा छ कि छैन भनेर क्वेसन नआए तापनि क्वेसनले चाहिँ अब यो छ तैँले दिन्छस् कि दिँदैनस् त के गर्छस् भन्ने खालको क्वेसन्सहरू चाहिँ आउन सक्छ क्या। जस्तो अब रेकमेन्डेड डोजमा छैन, यो चाहिँ 600 आइदियो रे, सपोज 600 mg prescribe गरिएको थियो रे भनेदेखि त्यसमा चाहिँ अब हामीले क्ल्यारिफाई गर्ने, होल्ड गर्ने कुराहरू हो, त्यस्तो खालको क्वेसन्सहरू चाहिँ आउँछ है त। अब यसमा चाहिँ हामीले यसरी चाहिँ सेफ डोज पनि क्यालकुलेट चाहिँ गर्न सकिन्छ है त। अब त्यस्तै गरेर यिनीहरू यो अरू क्वेसन्सहरू पनि सेफ रेन्जमा छ कि छैन भन्नेवालाहरू चाहिँ छ। जस्तो यसमा 35 to 50 kg mg per kg per 24 आवरमा चाहिँ दिइरहेको छ। अब यसमा चाहिँ के छ भन्दाखेरि erythromycin 62.5 mg per oral Q 6 hours for an infant weight 11 पाउन्डको चाहिँ दिइरहेको छ भनेदेखि अब हामीले के गर्नु पर्यो त? अब हामीले 30 to 24, अब उसको वेटलाई निकाल्नु पर्यो, पाउन्डलाई निकाल्नु पर्यो फर्स्टमा होइन। त्यसपछि गएर चाहिँ उसको अब 24 आवरको डिटरमाइन डोजलाई चाहिँ हामीले हेर्न पर्ने हुन्छ। र अब यसमा चाहिँ बच्चालाई के के गरिरहेको छ त भन्दाखेरि 6 आवर्समा गइरहेको छ होइन। अब विदिन के गरिरहेको छ त भन्दाखेरि मेडिकेसन अर्डर भनेको त एभ्री 6 आवरली Q 6 hourly चाहिँ गइरहेको छ भनेदेखि अब उसले 24 आवरमा कति डोजेस पाउने भयो त भन्दाखेरि 6 इन्टु 4 होइन, त्यो गर्दाखेरि 4 डोजेस पाउने भयो। अब त्यसमा चाहिँ हामीले के गर्छौँ, अर्डर डोज इन्फेन्ट भनेको चाहिँ यो छ, 4 डोजेस छ। अब यो ठिक छ कि छैन, उसको 24 आवरमा दिन मिल्ने जस्तो 250 mg चाहिँ उसको के भयो त 24 आवरमा पाउने भयो। यो डोज चाहिँ एकुरेट छ कि छैन भनेर यसरी हामीले पनि डिभाइड गर्नुपर्ने चाहिँ हुन्छ है त। जस्तो यो के कुरा याद गर्नुपर्छ भन्दाखेरि जस्तो फर्स्टको क्वेसनमा हामीलाई के दिएको छ त पेसेन्टको चाहिँ जस्तो सिधै उसको डोज मात्र क्यालकुलेट गर्न लाग्छ, उसले आवर के पनि भनेको छैन होइन। त्यो हुँदाखेरि हामीले के गर्यौँ, सिम्पली निकाल्यौँ। तर यसमा यो सेकेन्डको क्वेसनमा के दिएको छ त, उसलाई 6 आवरली प्रेसक्राइब गरिएको छ, तर उसको रेकमेन्डेड डोज अथवा सेफ डोज रेन्ज भनेको चाहिँ यति 24 आवरको छ, 24 पर 24 आवरलाई चाहिँ दिन मिल्छ भनेपछि हामीले के गर्नुपर्छ, त्यसलाई पनि डिभाइड गरेर चाहिँ हामीले डोज चाहिँ निकाल्नु पर्ने हुन्छ है त। अब त्यसरी निकालिसकेपछि चाहिँ हामीले के गर्छौँ, प्रेसक्राइब चाहिँ गर्छौँ, त्यसको विदिन सेफ रेन्जमा छ कि छैन भनेर चाहिँ हेर्न पर्ने हुन्छ है त। अब यो प्र्याक्टिस क्वेसनहरू छ, यो तपाईँहरूले गर्नु, यदि केही भयो भने कन्फ्युजन छ भने चाहिँ भन्नु होला है त। बुझ्नु भएको छ है?
हजुर।
ल अब हामी 5 मिनट्स ब्रेक लिन्छौँ ल, हामी 6:05मा चाहिँ भेट्छौँ है त। ठ्याक्कै एक्ज्याक्टली 6:05मा चाहिँ भेट्छौँ, त्यसपछि हामी कन्टिन्यू गर्छौँ। तपाईँहरू प्र्याक्टिस गर्नुहुन्छ भने म यो क्वेसन छोडिदिइराखौँ कि के गरौँ? र यो एउटा क्वेसन अब ब्रेक नै लिनु, यो एकछिनमा म तपाईँहरूलाई क्वेसन दिएपछि चाहिँ गर्नु होला है त। हामी 6:05मा भेट्छौँ।
Hello, welcome back. के छ तपाईँहरूलाई बोरिङ त लागेको छैन नि? आउनुभयो?
छैन, लागेको छैन।
ल, केही छ भने भन्नु ल, प्लिज फिल फ्री है। अब यो गर्नु होला। अब यसमा चाहिँ के छ भन्दाखेरि अब यो pediatric doses recommendation per square meter भनेको छ। जस्तो when dosage recommendation for the children specifically milligram, microgram or the unit per square meter, calculating the dose in simple multiplication चाहिँ के गर्नुपर्छ, डोजलाई चाहिँ हामीले क्यालकुलेट गर्नुपर्छ। The dose recommended is 5 mg per meter square छ भनेदेखि हामीले चाइल्डको body surface area of 1.1 meter square छ भनेदेखि अब what is the dose to be administer भन्दाखेरि चाहिँ हामीले के गर्छौँ, 1.1 उसको मिटर स्क्वायरको कुरा भयो इन्टु 4 गरेर चाहिँ हामीले के गर्छौँ, क्यालकुलेट चाहिँ गर्छौँ मिटर स्क्वायरमा दिएको छ भनेदेखि चाहिँ है। अब त्यस्तै गरेर calculating the child dose from the अडल्टमा चाहिँ when doses are specified only for the adult, a formula is use to calculate the child doses for an adult from an adult dose है। त्यसको लागि चाहिँ अब adult dose is based on the standardized body surface of 1.73 meter स्क्वायरमा चाहिँ के गरिन्छ त भन्दाखेरि अडल्ट डोजलाई चाहिँ adult dose based on the standardized body surface एरियामा चाहिँ हामीले के गर्छौँ त, स्ट्यान्डर्डाइज एउटा बडी सर्फेस एरियालाई मानेर चाहिँ गर्ने भयौँ है। जस्तो इक्जाम्पलमा के छ भन्दाखेरि pediatrician has prescribed an antibiotic for an child. The average adult dose is 150 mg छ। The child has body surface area of 0.41 meter square. What is the dose for the child भनेर यस्तो खालको क्वेसन आयो भनेदेखि बडी सर्फेस एरिया अफ चाइल्डलाई चाहिँ हामीले मिटर स्क्वायरमा गर्ने भयो, डिभाइडेड बाई स्ट्यान्डर्ड डोज अडल्टको बडी सर्फेस एरिया चाहिँ हामीले कति मान्ने भयो त 1.73 भयो। 1.73 इन्टु अडल्ट डोज कति छ त त्यो गर्ने, त्यो गर्दाखेरि चाहिँ हाम्रो के भयो त भन्दाखेरि चाइल्ड डोज चाहिँ हामीले क्यालकुलेट गर्न चाहिँ सक्ने भयो है त। अडल्ट डोज दिएको छ भनेदेखि अडल्ट डोजको हामीले बडी सर्फेस एरिया चाहिँ कति मान्नु पर्यो त 1.73 मान्नु पर्यो मिटर स्क्वायरको हिसाबमा। र त्यसै गरेर अब चाइल्डको चाहिँ के भयो त भन्दाखेरि बडी सर्फेस एरिया चाहिँ दिएको हुन्छ र त्यसलाई चाहिँ हामीले यसरी चाहिँ के गर्न सकिन्छ, क्यालकुलेट चाहिँ गर्न सकिन्छ है। तर यस्तो खालको क्वेसन चाहिँ मैले आएको चाहिँ थाहा पाइनँ ल, मैले सबै यो क्वेसन्सहरू प्र्याक्टिस गर्दाखेरि यस्तो आएको चाहिँ थाहा पाइनँ, तर पनि गुड टु नो है त यस्तो क्वेसन्सहरू चाहिँ है। अब इन्ट्राभेनस फ्लो रेटमा चाहिँ monitor IV flow rate frequently if the IV solution is being administered through an electronic infusion devices. अब यसमा चाहिँ फ्रिक्वेन्टली के छ भन्दाखेरि इभन सल्युसन चाहिँ के छ त भन्दाखेरि इलेक्ट्रोनिक इन्फ्युजन डिभाइसेसबाट गइरहेको छ, जस्तो इन्फ्युजन पम्पहरूबाट गइरहेको छ भने पनि हामीले के चाहिँ गर्नुपर्छ भन्दाखेरि सल्युसन चाहिँ राम्रोसँग गइराखेको छ कि छैन के छ भनेर हेर्नुपर्ने हुन्छ। कहिलेकाहीँ अलार्म नदिन सक्छ अथवा कहिलेकाहीँ के हुन सक्छ नि त होइन, इन्फ्युजन डिभाइसेसहरूमा पनि त्यस्तो बेलामा चाहिँ चेक गर्नुपर्ने चाहिँ हुन्छ। Never increase the rate of that is speed up the IV infusion to catch up the infusion in running behind the schedule. अब सेड्युल भन्दा पछाडि गइरहेको छ, ला यो त यति बेरमा सकिन पर्ने, अब सकेको रहन्छ, केही गरी ब्लकेज भइदियो केही भइदियो, पेसेन्टले हात किङ गरिदियो गएको छैन होइन। अब त्यस्तो कन्डिसनमा चाहिँ हामीले त्यो सेड्युललाई क्याचअप गर्नुको लागि चाहिँ फास्ट इन्फ्युजन चाहिँ गर्नु भएन है त, त्यस्तो गर्नु भएन। If the IV is running behind the schedule, collaborate with the PHCP to determine the client ability to tolerate and increase flow rate चाहिँ के गर्नुपर्छ त भन्दाखेरि हामीहरूले चाहिँ एचसिपीसँग चाहिँ डिटरमाइन गर्नुपर्ने हुन्छ। किनभनेदेखि पेसेन्टको जस्तो इएफ नै कम छ होइन, उसलाई त फ्लुइड भोल्युम ओभरलोड हुन सक्छ नि त यत्तिकै जाँदाखेरि त होइन, त्यही भएर अब उसलाई चाहिँ इन्क्रिज फ्लो रेट चाहिँ उसले एक्सेप्टेबल छ कि छैन, टोलरेट गर्न सक्छ सक्दैन भन्ने कुरा चाहिँ एचसिपीसँग डिटरमाइन गरेर इन्क्रिज गर्ने के गर्ने भन्ने कुराहरू चाहिँ हामीले गर्नुपर्ने हुन्छ। तर त्यो सेड्युललाई क्याचअप गर्नुको लागि चाहिँ हामीले एकदमै आफैले छिटो छिटो चलाउन चाहिँ मिल्दैन है त। When a prescribed IV rate is increased, assess the client for the increased heart rate, increased respiration, and increased lung congestion, which could indicate fluid overload चाहिँ के छ भन्दाखेरि त्यसले इन्डिकेट गर्न सक्छ होइन, पेसेन्टलाई चाहिँ फ्लुइड भोल्युम ओभरलोड हुन सक्छ। त्यस्तो कन्डिसन्सहरूमा चाहिँ हामीले के गर्नु पर्यो, पेसेन्टको हार्ट रेट कस्तो छ, उसको रेस्पिरेसन कस्तो छ, उसको लङ कन्जेसन्सहरू चाहिँ सुनेको छ कि छैन, त्यसलाई चाहिँ एसेस गर्नुपर्ने हुन्छ। को कोले गर्ने गरेको छ फ्लुइड क्याचअप गर्नलाई छिटो छिटो चलाइदिने, त्यस्तो गर्नु भएको छ? ए ला सकेकै छैन अर्को चलाउने बेला चाहिँ हाम्रो सेटिङमा कहिलेकाहीँ चाहिँ हुन्छ है त्यस्तो, तर which is not good, किनभनेदेखि पेसेन्टलाई फ्लुइड ओभरलोड चाहिँ हुनसक्छ है। त्यसै गरी include any IV fluid administration in the intake portions of the क्लाइन्टमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि इन्क्लुड गर्नुपर्ने चाहिँ हुन्छ, ताकि चाहिँ हामीले एक्युरेट उसको चाहिँ इन्टेक आउटपुट चाहिँ निकाल्न चाहिँ सकियोस् है। अब यो ड्रग क्यालकुलेसन फ्लो रेटमा चाहिँ के छ भन्दाखेरि total volume into drug factor divided by time in minutes गरेर चाहिँ हामीले के गर्छौँ, ड्रग पर मिनट चाहिँ क्यालकुलेट गर्छौँ है त। अब यो चाहिँ के छ भन्दाखेरि हामीहरूले गरिरहेको भयो, यो फर्मुला याद गर्नु होला है, यो खासै त्यस्तो डिस्कसै गर्नुपर्ने जस्तो छैन। अब हामीले यसरी चाहिँ के गर्छौँ त भन्दाखेरि ड्रग्सहरू चाहिँ क्यालकुलेट गर्ने भयो। यो चाहिँ तपाईँहरूले प्र्याक्टिस चाहिँ गर्नु होला है। अब के छ त भन्दाखेरि infusion prescribe by the unit dose per आवरमा त्यसरी नै हामीले के गर्छौँ त भन्दाखेरि डोज भल्युम निकालेर चाहिँ अब क्यालकुलेट चाहिँ गर्ने भयो है। अब यो सबै हाम्रो उहाँलाई नै छ, क्वेसन्सहरू नै छ। हामी ड्रग इन्टरेक्सन्सको चाहिँ पढ्छौँ ल यो भइसकेपछि। यो सबै प्र्याक्टिस क्वेसन नै छ ल। अब यसपछिको तपाईँहरूले ड्रग इन्टरेक्सन त पढ्नु भएको छैन है? Drug to drug, drug to food interaction पढ्नुभयो? ल अब 2 ml मा छ भनेदेखि हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि यसरी ड्रग्सलाई चाहिँ के गर्नुपर्छ, ठ्याक्क 2 ml यस्तो भएकोलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि दिनुपर्ने हुन्छ है। अनि जस्तो बच्चाहरूलाई हामीले ड्रग्सहरू दिन लगाइराखेको छौँ होइन, अब त्यस्तो गर्दाखेरि चाहिँ हामीले स्पुनहरू भन्दा पनि प्रेफर चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूलाई सिरिन्जमा चाहिँ लिएर कि जस्तो सिरिन्जमा लिने, त्यसपछि गएर चाहिँ त्यसको के गर्ने त भन्दाखेरि डोजलाई चाहिँ क्यालकुलेट गरेर चाहिँ दिनुपर्ने हुन्छ। जस्तो सिरिन्जमा लिएर एक्युरेट चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त एडमिनिस्टर चाहिँ गर्नुपर्ने चाहिँ हुन्छ है त। बच्चाहरूको त्यो जुन सिरपहरू दिँदाखेरि पनि त्यसरी दिँदा अथवा उनीहरूको के छ भन्दाखेरि ऊ छ भने त ठिकै नै छ, जस्तो बोतलहरूबाट दिएको हुन्छ नि त उनीहरूलाई के छ भन्दाखेरि उनीहरूकै त्यो ला मैले त्यसको नामै बिर्सेँ, ड्रपरहरू छ भनेदेखि त त्यसबाट दिन मिल्यो होइन, तर त्यो छैन भने चाहिँ हामीले के गर्नुपर्छ त सिरिन्जमा तान्ने, त्यसपछि गएर चाहिँ हामीले के गर्नुपर्छ एडमिनिस्टर चाहिँ गर्दाखेरि चाहिँ एक्युरेट डोज चाहिँ के हुन्छ त जाने हुन्छ है। यत्तिकै अब हामीले अन्दाजमा चाहिँ दिनु चाहिँ मिल्दैन है। अब हामीले ड्रग इन्टरेक्सन्सको बारेमा चाहिँ हेर्छौँ है त। एकैछिन एक मिनट दिनुहोस् ल मलाई, म यो गर्छु। यो हर्ब्सहरूको बारेमा पढ्नुभयो, कुन कुनले चाहिँ रियाक्ट गर्छ भनेर हर्बल सप्लिमेन्टहरूको? एकैछिन ल, कता ल भेट्यो है त। यो हाम्रो युजर भनेर चाहिँ को हुनुहुन्छ? देखियो मेरो स्क्रिन? ए हस्। अब के छ त भन्दाखेरि अगाडि अब हामीले जति पनि यो हर्ब्सहरूको कुरा गऱ्यौँ नि होइन, जस्तो हर्ब्सहरूले पनि रियाक्ट गर्छ, त्यही भएर ओभर the counter मेडिकेसन्सहरूसँग हर्ब्सहरू पनि दिनु हुँदैन र उनीहरूले मेडिकल रिकन्सिलेसनको कुरामा पनि।
उनीहरूले हर्ब चाहिँ के लिएको छ त्यो भन्ने कुराहरू चाहिँ के गर्नुपर्छ त हामीहरूले याद गर्नुपर्ने हुन्छ है। अब त्यसको लागि चाहिँ के गर्नुपर्छ त भन्दाखेरि जस्तो अब जनरल कन्सिडरेसन भनेको चाहिँ हर्बल प्रिपरेसन चाहिँ are not regulated by the government agency and are usually classified as a food अथवा चाहिँ डाइट्री सप्लिमेन्टको बेसिसमा चाहिँ के गरेको हुन्छ त भन्दाखेरि यसलाई चाहिँ राखिएको हुन्छ। तर अब हर्ब्सलाई चाहिँ के छ त भन्दाखेरि यसको अमाउन्ट कति छ, कसरी लिइराखेको छ क्लाइन्टले भन्ने कुराहरू चाहिँ याद गर्नुपर्ने हुन्छ। र साथसाथै यसले चाहिँ कुनै हार्मफुल इन्टरेक्सन्सहरू गरेको छ कि छैन त, उनीहरूले ड्रग्सहरू लिइराखेको हुन्छ त्योसँग चाहिँ के छ त भन्दाखेरि हार्मफुल इन्टरेक्सन गरेको छ कि छैन, त्यसको पोटेन्सियल इन्टरेक्सन्सहरू चाहिँ के छ भन्ने कुराहरू चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। र त्यस्तै गरेर अर्को भनेको चाहिँ पेसेन्टलाई चाहिँ जस्तो सर्जरी कुनै कुनै ड्रग्सहरू कुनै कुनै हर्ब्सहरूले चाहिँ के छ त भन्दाखेरि उनीहरूको पोटेन्सियल इन्टरेक्सन्स र त्यस्तै गरेर तिनीहरूको कारणले गर्दाखेरि चाहिँ कति धेरैहरूले चाहिँ के गर्न सक्छ त भन्दाखेरि ब्लिडिङ डिसअर्डर्सहरू चाहिँ गराउन सक्छ कि जुन हर्बल सप्लिमेन्ट्सहरू लिइराखेको छ नि त्यसले चाहिँ के गर्न सक्छ त ब्लिडिङ डिसअर्डर्सहरू गराउन सक्छ। त्यसको कारणले गर्दाखेरि सर्जरी नै डिले गर्न पर्ने हो कि अथवा चाहिँ मेडिकेसन्सको डोज चेन्ज गर्ने हो कि होइन, र त्यस्तै गरेर चाहिँ उसको मेडिकेसन नै चेन्ज गर्न पर्ने हो कि अथवा चाहिँ डोजिङहरू चाहिँ चेन्ज गर्न पर्ने हो, त्यो कुरा चाहिँ के छ भन्दाखेरि आइडेन्टिफाई गर्नुको लागि चाहिँ हामीले कुन खालको हर्ब्सहरू लिइराखेको छ त्यो कुरा पनि आइडेन्टिफाई गर्नु चाहिँ के छ भन्दाखेरि इम्पोर्टेन्ट चाहिँ हुन्छ है त। र त्यस्तै गरेर at pharmacy to determine the possible drug to drug interactions in a client using herbal थेरापीमा चाहिँ ड्रग टु ड्रग इन्टरेक्सन्सहरू चाहिँ कस्तो छ भन्ने कुराहरू चाहिँ हेर्न पर्ने हुन्छ। र त्यस्तै गरेर herbs are not continued for the short hospitalization. अब जस्तो सर्ट टर्म हस्पिटलाइजेसन भएको छ भनेदेखि हर्बल सप्लिमेन्टेसनलाई चाहिँ के गरिन्छ त भन्दाखेरि त्यसलाई चाहिँ कन्टिन्यू गरिँदैन, तर ऊ लिइराखेको छ होइन, पेसेन्टलाई चाहिँ के छ त भन्दाखेरि लिइराखेको छ भनेदेखि ए तपाईँले हर्ब्स त लिनै हुँदैन भन्न पनि मिलेन, तर उसले हर्ब्स लिइराखेको छ भनेदेखि हामीले के गर्न सकिन्छ त अब त्यो हर्बल सप्लिमेन्टेसन लिइराखेको छ भने त्यही अनुसार डोजलाई चाहिँ अब के गर्नुपर्छ त भन्दाखेरि हामीहरूले चेन्जेस गर्नुपर्ने हुन्छ। अब एडभर्स इफेक्ट गरिरहेको छ भने क्लाइन्टलाई चाहिँ त्यसको पोसिबल रिस्क बेनिफिटको बारेमा भनिदिनु पर्ने हुन्छ, तर युजली यत्तिकै चाहिँ स्टप गर्ने यो खाँदै नखानुहोस् यो खान मिल्दैन भनेर चाहिँ भन्नु मिलेन। त्यो सँगसँगै हामीले के गर्नुपर्छ त भन्दाखेरि अरू ड्रग्सहरूलाई अथवा चाहिँ अरू फुडहरूलाई चाहिँ के गर्ने त भन्दाखेरि मिलाउने रिकन्सिलेसन चाहिँ गर्न चाहिँ सकिन्छ है त। र त्यसै गरेर herbal therapy is usually stop 2 to 3 weeks before surgery है त। सर्जरीभन्दा अगाडि चाहिँ के गरिन्छ, मैले अगाडि पनि भने धेरै चाहिँ के छ त भन्दाखेरि ब्लिडिङ डिसअर्डर्सहरू गराउने पोटेन्सियल राख्छ। युजली जीबाट आएको ड्रग्सहरू है, जीबाट आएको हर्ब्सहरूले चाहिँ के छ त भन्दाखेरि ब्लिडिङ डिसअर्डर गराउन सक्छ, त्यही भएर तिनीहरूलाई चाहिँ के गर्नुपर्छ स्टप गर्नुपर्ने चाहिँ हुन्छ है। अब यसमा चाहिँ के छ त भन्दाखेरि कमनली युज भएको ड्रग्सहरू, अब यसमा धेरै ड्रग्सहरू छ तर के छ त भन्दाखेरि कमनली युज भनेको ब्ल्याक के भन्छ कोसस भन्ने चाहिँ छ। अब यो रेडवाला चाहिँ इम्पोर्टेन्ट भयो ल। अब ब्ल्याक कोसस चाहिँ छ, यो चाहिँ के भयो त भन्दाखेरि मेनोपोजल सिम्टम्सहरूको लागि चाहिँ युज गरिने भयो होइन। त्यस्तै गरेर हट फ्ल्यासेसहरू आइरहेको छ, लोवर बिपी छ भनेदेखि चाहिँ त्यसको लागि चाहिँ ब्ल्याक कोसस चाहिँ युज हुने भयो। तर यसले चाहिँ के गराउने भयो त भन्दाखेरि यसको साइड इफेक्ट भनेको चाहिँ थिकनिङ अफ the uterine लाइनिङलाई थिकनिङ गर्ने, लिभर इन्जुरी गराउन सक्छ है। र त्यस्तै गरेर यो कन्ट्राइन्डिकेटेड भनेको चाहिँ यदि प्रेग्नेन्सी छ, प्रेग्नेन्ट छ भनेदेखि यो गर्न मिलेन, र त्यस्तै गरेर कन्जेस्टिभ हार्ट फेलियर छ भनेदेखि यो गर्न मिलेन, किनभनेदेखि यसले बिपीलाई लोवर गराउने काम गर्छ। र त्यस्तै गरेर के भयो त भन्दाखेरि यसले चाहिँ अब लिभर इन्जुरीहरू गराउन सक्ने भयो र त्यस्तै गरेर युट्राइन लाइन थिकेनहरू गराउने भएको कारणले गर्दाखेरि चाहिँ अब यो चाहिँ केसँग इन्टरेक्ट हुने भयो त भन्दाखेरि हर्मोनल थेरापीहरू लिइराखेको छ भनेदेखि त्योसँग इन्टरेक्ट गर्छ। अब हर्मोनल थेरापी पनि लिइराखेको छ र पेसेन्टले चाहिँ ब्ल्याक कोसेस लिइराखेको छ भनेदेखि चाहिँ के गर्नुपर्छ, अब त्यसको चाहिँ अब इन्टरेक्ट गर्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यो ड्रग्सहरू सँगै लिन मिलेन अथवा चाहिँ त्यसको डोजेसहरूलाई चाहिँ के गर्नुपर्छ त भन्दाखेरि चेन्ज गर्नुपर्ने चाहिँ हुन्छ है त। र त्यस्तै गरेर कार्डियक ड्रग्सहरूसँग पनि यसले के गर्ने भयो त भन्दाखेरि इन्टरेक्सन चाहिँ गर्ने भयो है। अब त्यस्तै गरेर पेसेन्टको ब्लू कोसेस छ, यो पनि मेन्स्ट्रुअल इरेगुलारिटिजहरू भएको बेलामा चाहिँ लिने भयो। त्यस्तै गरेर हथ्रो एक्सट्र्याक्टहरू छ, यो हाइपरटेन्सनको लागि र त्यस्तै गरेर माइल्ड टु मोडरेट हार्ट फेलियरको लागि चाहिँ के गर्ने भयो त युज हुने भयो है। अब यसको ठ्याक्क स्पेसिफिक साइड इफेक्ट भनेर चाहिँ छैन र इन्टरेक्सन्सहरू पनि नोन चाहिँ छैन है त। त्यस्तै गरेर अब इम्पोर्टेन्ट भनेको यो स्टेज जोन्स वर्ड्सहरू चाहिँ छ कि होइन, यो चाहिँ के छ त भन्दाखेरि माइल्ड टु मोडरेट डिप्रेसन भएको पेसेन्टहरूलाई चाहिँ युज हुने भयो र साथसाथै इम्युन स्टिमुलेसनको लागि चाहिँ युज गरिने भयो यसको इन्डिकेसन चाहिँ त्यसको लागि चाहिँ युज गरिने भयो। तर यसको साइड इफेक्टमा के गर्ने भयो त भन्दाखेरि उसले चाहिँ ड्राई माउथ, डिजिनेस, हाइपरटेन्सन र साथसाथै के भयो त भन्दाखेरि फोटो सेन्सिटिभिटी गराउने भयो। अब त्यो भएको कारणले गर्दाखेरि चाहिँ के छ त भन्दाखेरि यसले अब ड्राई माउथ, हाइपरटेन्सन गराउने भएको कारणले गर्दाखेरि यो कन्ट्राइन्डिकेटेड चाहिँ केमा भयो त हाइपर सेन्सिटिभ के भन्छ हाइपरटेन्सिभ छ भनेदेखि त्यसमा युज गर्न मिलेन। र साथसाथै के छ भन्दाखेरि इम्युनो सप्रेसन पेसेन्टलाई चाहिँ इम्युनो सप्रेसन ड्रगमा छ भनेदेखि अब हामीले इम्युन स्टिमुलेन्ट त दिन मिलेन नि त। सेन्ट जोन वर्ट चाहिँ के भयो त भन्दाखेरि यो चाहिँ अब इम्युनलाई चाहिँ स्टिमुलेट गर्ने भएको कारणले गर्दाखेरि इम्युनो सप्रेसन लिएको बेलामा चाहिँ लिनु भएन होइन। र त्यस्तै गरेर यो चाहिँ के छ भन्दाखेरि मोस्टली सोधिने भनेको यो सेरोटोनिन छ नि, जुन यो सेरोटोनिन सिन्ड्रोम्स चाहिँ हुनसक्छ पेसेन्टहरूलाई चाहिँ, जस्तो यो एसएसआरआई, एसएनआरआई, एमएओआइएसहरू र टिसिएहरू युज गरिरहेको छ भनेदेखि त्यस्तो खालको ड्रग्सहरू जुन हामीलाई चाहिँ जुन सेरोटोनिन सिन्ड्रोम्सहरू चाहिँ गराउन सक्छ, किनभने यसमा पनि सेरोटोनिन भएको कारणले गर्दाखेरि यो पनि डिप्रेसनहरूको लागि होइन, यो एन्टिसाइकोटिक ड्रग्सहरू छ योसँग चाहिँ इन्टरेक्ट गर्न सक्छ र इन्टरेक्ट गरेर चाहिँ यसमा के हुन सक्छ, सेरोटोनिन सिन्ड्रोम्सहरू चाहिँ डेभलप हुन सक्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो सेन्ट जोन्स वर्ट्सहरू छ नि, यो दिँदाखेरि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि एकदमै याद गर्नुपर्ने हुन्छ। एउटा भनेको सेरोटोनिन सिन्ड्रोम हुनसक्छ र अर्को भनेको चाहिँ यो चाहिँ इम्युनोसप्रेसन र हाइपरटेन्सन चाहिँ गराउन सक्ने चाहिँ हुन्छ है। र त्यस्तै गरेर यो चाहिँ के भयो भन्दाखेरि धेरै ड्रग्सहरूसँग चाहिँ के हुन्छ, यो चाहिँ इन्टरफियर गर्ने खालको हुन्छ। त्यही भएर अब सेन्ट जोन वर्ट्सहरू दिइराखेको छ भनेदेखि चाहिँ के गर्नुपर्छ, पेसेन्टलाई चाहिँ याद गर्नुपर्ने हुन्छ क्या। जस्तो धेरै ड्रग्सहरूसँग इन्टरेक्ट गर्ने भएको कारणले गर्दाखेरि चाहिँ अब यो यसलाई चाहिँ अब कम गर्ने हो कि डोजलाई कम गर्ने हो के गर्ने हो भन्ने कुराहरू चाहिँ याद गर्नुपर्ने हुन्छ। र त्यस्तै गरेर अब जस्तो यस्तो ड्रग्सहरू दिन लागिरहेको छ, जस्तो एसएसआरआई, एसएनआरआईहरू दिन लागिरहेको छ भनेदेखि अब यिनीहरूले पनि के गर्न सक्छ, सेरोटोनिन सिन्ड्रोम्सहरू चाहिँ गराउन सक्छ। यसमा पनि सेरोटोनिन भएको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यसको इन्टरेक्सन हुन्छ। त्यही भएर अब यसलाई चाहिँ कन्सिडरेसनमा चाहिँ राख्नुपर्ने हुन्छ, यो दिने कि नदिने भन्ने कुरामा चाहिँ हामीले अब एचसिपीहरूसँग कुरा गरेर यसको डोजेसहरूलाई कम गर्ने बढाउने चाहिँ गर्नुपर्ने हुन्छ है त। र त्यस्तै गरेर इन्टरफियर विथ भइ नै हाल्यो एन्टी एपिलेप्टिक, टेट्रासाइक्लिन, डिगोक्सिन, त्यस्तै गरेर ओरल कन्ट्रासेप्टिभ, वारफरिनहरूसँग पनि यसले के गर्छ त इन्टरेक्ट चाहिँ गर्ने हुन्छ है। त्यही भएर चाहिँ यसलाई चाहिँ याद गर्नुपर्ने हुन्छ। र यो वारफरिन पनि धेरै ड्रग्सहरूसँग चाहिँ डिगोक्सिन पनि के छ त भन्दाखेरि रियाक्ट गर्ने हुन्छ। र त्यस्तै गरेर अब पेसेन्टलाई चाहिँ हामीले त्यसरी दिन पर्ने हुन्छ। र साथसाथै यो चाहिँ अब्जर्प्सन अफ आइरन एन्ड मिनरल्सहरूको पनि अब्जर्प्सनलाई चाहिँ के गर्छ, इन्टरेक्ट चाहिँ गरिदिने हुन्छ है। अब अर्को भनेको स पाल्मेटो भन्ने छ, यो चाहिँ बिपिएचको लागि गर्ने भयो, युरिन फ्लोलाई मेन्टेन गर्नको लागि। र त्यस्तै गरेर हेल्दी टेस्टोस्टेरोन मेटाबोलिजम र साथसाथै एन्टी इन्फ्लामेटरीको रूपमा चाहिँ काम गर्ने भयो। यसको चाहिँ mild nausea, vomiting, GI upset र हाइपरटेन्सन चाहिँ गराउनु भयो। यसको चाहिँ के भयो त भन्दाखेरि स पाल्मेटो चाहिँ खासै ड्रग्सहरूसँग इन्टरेक्ट गर्दैन, त्यही भएर यो चाहिँ सेफ मेडिकेसनको रूपमा चाहिँ यसलाई चाहिँ लिइने भयो है त। अनि त्यस्तै गरेर यो मिल्क थेस्टिल भन्ने छ, यो लिभर डिसअर्डरहरूको लागि डिटोक्सिफिकेसन्सहरूको लागि चाहिँ युज गर्ने भयो। तर यसले चाहिँ के गर्ने भयो त अब जीआई अपसेटहरू चाहिँ गराउन सक्छ। र त्यस्तै गरेर यसले चाहिँ लेभल अफ जुन इम्युनोसप्रेसन्टहरू छ यो चाहिँ के गर्ने भयो त भन्दाखेरि इन्टरेक्ट गरिदिनु भयो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ के गर्न मिलेन त, तिनीहरूसँग चाहिँ दिन मिलेन है त। र त्यस्तै गरेर अब इभिनिङ प्राइम रोजहरू भन्ने छ, यो चाहिँ एक्जेमाहरूको लागि र त्यस्तै गरेर स्किन इरिटेसन्सहरूको लागि चाहिँ गर्ने भयो। तर यसले चाहिँ के गर्न सक्ने भयो त भन्दाखेरि यसको साइड इफेक्टमा चाहिँ सिजर र एन्टिकोगुलेन्ट इफेक्टहरू चाहिँ देखाउन सक्ने भयो है। त्यस्तै गरेर पेसेन्टको चाहिँ के छ त भन्दाखेरि जुन यो गार्लिकहरू, अब मेन इम्पोर्टेन्ट भनेको जस्तो यो जीबाट आउने जिन्कोबाहरू छ, गार्लिकहरू छ होइन, अरू जति पनि यो जीबाट आउनेहरू छ नि, यिनीहरूले चाहिँ के गर्छ त भन्दाखेरि एन्टिकोगुलेन्टहरूसँग चाहिँ रियाक्ट गर्ने खालको ड्रग्सहरू चाहिँ हुन्छ क्या होइन। एन्टिकोगुलेन्टहरूसँग रियाक्ट गर्ने भएको कारणले गर्दाखेरि चाहिँ ब्लिडिङ हुन सक्ने चान्सेसहरू चाहिँ हुन्छ। एन्ड यिनीहरूको के हुन्छ, एन्टिकोगुलेन्ट इफेक्टहरू चाहिँ हुन्छ है। त्यही भएर चाहिँ के गर्नुपर्छ, यिनीहरूलाई चाहिँ जस्तो ब्लिडिङ डिसअर्डर भएकोहरूलाई चाहिँ दिन मिल्दैन है। त्यस्तै गरेर पेसेन्टलाई चाहिँ यो इन्कोनेसिया भन्ने छ, यो कोल्ड फिभर, ब्ल्याडर इन्फेक्सन्सहरूको लागि इम्युन बुस्टर एज अ क्यान्सरको रूपमा पनि यसलाई चाहिँ युज गरिन्छ। र साथसाथै यिनीहरूले चाहिँ के छ त भन्दाखेरि लिभरमा एफेक्ट गर्ने चाहिँ हुन्छ है। र साथसाथै जस्तो यस्तो मेडिकेसन्सहरूले चाहिँ के छ त भन्दाखेरि जुन यो इम्युनोसप्रेसेन्ट एफेक्टहरू, इम्युनोसप्रेसेन्ट एक्सन्सहरू चाहिँ लाई चाहिँ के गरिदिन्छ त भन्दाखेरि कम गरिदिने भयो। किनभने इम्युन बुस्टर्सहरूले चाहिँ के भयो त भन्दाखेरि इम्युनोसप्रेसन एफेक्टलाई चाहिँ के गरिदिन्छ त भन्दाखेरि कम गरिदिन्छ। त्यही भएर तिनीहरूसँग चाहिँ एकदमै इन्टरेक्सन गरिदिने भएको कारणले गर्दाखेरि।
चाहिँ कसियसली चलाउनु पर्ने चाहिँ हुन्छ है। त्यसै गरेर फिभरफ्यू भन्ने छ, यो चाहिँ के भयो त भन्दाखेरि माइग्रेन, मेन्स्ट्रुअल पेनको लागि, हाइपरटेन्सनको लागि चाहिँ युज गरिने भयो। अब यसमा एन्टिकोगुलेन्ट इफेक्टको साथसाथै यसमा चाहिँ रिबाउन्ड खालको हेडेकहरू चाहिँ देखिन सक्ने भयो है। र त्यस्तै गरेर अब जीआई ब्लिडिङ प्रेजेन्ट छ, अब लेस देन 2 इयर्सको चाइल्ड छ, वारफारिन, एस्पिरिन र त्यस्तै गरेर एनएसएआइडीहरूसँग चाहिँ के भयो त भन्दाखेरि यो चाहिँ अब इन्टरेक्ट गरिदिने भयो। किनभनेदेखि यसको एफेक्ट भनेको के छ त, साइड इफेक्ट भनेको चाहिँ एन्टिकोगुलेन्ट एफेक्ट भएको कारणले गर्दाखेरि चाहिँ यस्तो कुराहरू जस्तो हामीले वारफारिनहरू दिइराखेको छ, एस्पिरिन, एनएसएआइडीहरूसँग चाहिँ यो चाहिँ के भयो त भन्दाखेरि यो चाहिँ अब इन्टरेक्ट गरिदिने भयो। किनभने यसको एफेक्ट र जुन हर्ब्सले दिने एफेक्ट र ड्रगको एफेक्ट चाहिँ के भयो त भन्दाखेरि ठ्याक्कै फरक भइदियो कि त्यो भएको कारणले गर्दाखेरि चाहिँ इन्टरेक्सन चाहिँ गरिदिने भयो। अब गार्लिकको कुरामा पनि के भयो त भन्दाखेरि यो भनेको नेचुरल एन्टिमाइक्रोबियलको रूपमा चाहिँ लिने भयो, कोलेस्ट्रोललाई कम गर्नको लागि र साथसाथै जुन हाम्रो एचडिएललाई इन्क्रिज गर्नको लागि युज गरिने भयो। तर यसको एफेक्ट भनेको एन्टिकोगुलेन्ट एफेक्ट चाहिँ हुने भयो। त्यही भएको कारणले गर्दाखेरि चाहिँ जति पनि यो ब्लिडिङ डिसअर्डर्स भएको कन्डिसन्सहरू छ त्यसमा चाहिँ के गरिन्छ त कन्ट्राइन्डिकेसन चाहिँ हुने भयो है। र त्यस्तै गरेर अब जिन्जरको कुरामा पनि त्यही नै छ है त। जिन्जरको पनि एन्टिकोगुलेन्ट एफेक्टहरू चाहिँ देखाउँछ र साथसाथै यसले चाहिँ ओरल हाइपोग्लाइसेमिक एफेक्टहरू छ त्यसलाई चाहिँ के गरिदिन्छ भन्दाखेरि कम गरिदिने भयो र साथसाथै एन्टिकोगुलेन्ट एफेक्टहरू चाहिँ बढाउँछ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि पेसेन्टलाई चाहिँ अब कसियसली चाहिँ चलाउनु पर्ने हुन्छ। कार्डियक र हाइपरटेन्सिभ डिसअर्डर ड्रग्सहरू दिइराखेको छ भनेदेखि त्यसमा चाहिँ हामीले के गर्नुपर्छ, एकदमै कसियसली चाहिँ चलाउनु पर्ने हुन्छ। किनभनेदेखि यसले यसको एन्टिकोगुलेन्ट एफेक्टहरू चाहिँ भएको हुन्छ। तर जिन्जरलाई चाहिँ एज एन के गर्न सकिन्छ त भन्दाखेरि एन्टिअक्सिडेन्टको रूपमा युज गर्ने भयो, त्यसै गरेर एनाल्जेसिकको रूपमा र डाइजेस्टिभ एडको रूपमा पनि के गरिन्छ, युज चाहिँ गरिने भयो है। र यसले चाहिँ के छ त भन्दाखेरि कार्डियोभास्कुलरलाई सपोर्ट त गर्छ, तर यसमा कार्डियक प्रब्लम भएको र हाइपरटेन्सिभ ड्रग्सहरू लिइराखेकोसँग लिँदाखेरि चाहिँ के हुनसक्छ त भन्दाखेरि यसको इन्टरेक्सन चाहिँ यसले गर्न सक्ने भयो। त्यस्तै गरेर अब गिन्कोबा बिलोबा छ, यो पनि के भयो त भन्दाखेरि एज एन एन्टिप्लेटलेट एन्टी अक्सिडेन्टको रूपमा चाहिँ काम गर्ने भयो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब जस्तो यो लिइराखेको छ यसले चाहिँ प्रोग्रेसन अफ अल्जाइमर डिजिजलाई पनि डिले गर्नको लागि र साथसाथै पेसेन्टको अटेन्सन र मेमोरीलाई इम्प्रुभ गर्नको लागि चाहिँ के गरिन्छ, जिन्कोबा बिलोबाहरू चाहिँ युज गर्ने भयो। तर यसको एफेक्ट भनेको के छ त भन्दाखेरि यसले एन्टिकोगुलेन्ट एफेक्टलाई बढाउने भयो र त्यस्तै गरेर एन्टी कन्भल्जिभ एफेक्टहरू छ नि त्यसलाई चाहिँ के गर्ने भयो त भन्दाखेरि डिक्रिज गरिदिने भयो है। त्यो भएको कारणले गर्दाखेरि जस्तो उसलाई एन्टिकोगुलेन्ट दिइराखेको छ अब त्यसमा चाहिँ के भयो त भन्दाखेरि प्लस पेसेन्टलाई चाहिँ अब यो जिन्कोबा लिइराखेको छ भनेदेखि जुन एन्टिकोगुलेन्टको एफेक्ट छ त्यो चाहिँ के हुने भयो त अझै बढिदिने भयो क्या, यसले पनि बढाउने भयो र अर्को ड्रग्सहरू लिइराखेको छ भनेदेखि अब त्यसलाई चाहिँ याद गर्नुपर्ने चाहिँ हुन्छ है त। र त्यस्तै गरेर अर्को भनेको चाहिँ जुन यो जिन्सिङ छ, जिन्सिङ पनि के छ त भन्दाखेरि अलर्टनेसको लागि युज गर्ने भयो र साथसाथै एजिङ प्रिभेन्ट गर्नको लागि युज हुने भयो। तर यसको साइड इफेक्टमा चाहिँ यसले के गर्ने भयो त ब्लिडिङ गराउन सक्ने भयो होइन, हाइपोग्लाइसेमिया र एलर्जिक रियाक्सन्सहरू चाहिँ गराउन सक्छ। र यसलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि डिगोक्सिन, अल्कोहल, एन्टिकोगुलेन्ट र साथसाथै पेसेन्टलाई एनओएसहरू र साथसाथै इन्सुलिन, एन्टिडिप्रेसेन्टहरूसँग चाहिँ यो चाहिँ के हुने भयो त इन्टरेक्ट हुने भयो। र त्यस्तै गरेर अब हामीले चाहिँ यो कन्ट्राइन्डिकेटेड भनेको प्रेग्नेन्सीमा चाहिँ युजली मोस्ट धेरैहरू चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि अभोइड गर्ने भयौँ र साथसाथै हाइपरटेन्सन, ब्लिडिङ डिसअर्डर्सहरूमा पनि के गर्नुपर्छ त यो यस्तो खालको ड्रग्सहरू चाहिँ अभोइड गर्नुपर्ने चाहिँ हुन्छ। र यङ चिल्ड्रेनहरूमा पनि के गर्छौँ हामीले एन्टिकोगुलेन्ट एफेक्ट भइरहेको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ अभोइड गर्नुपर्ने चाहिँ हुन्छ है। अब युजली के याद गर्नुपर्छ भन्दाखेरि मेन याद गर्नुपर्ने भनेको स्टेप जोनवाला याद गर्नु पर्यो होइन, किनभनेदेखि त्यसले सेरोटोनिन सिन्ड्रोम गराउन सक्छ। र अर्को चाहिँ जति पनि यो जीबाट आउने ड्रग्सहरू छ नि, जिन्जर भयो, जिन्कोबा भयो, त्यस्तै गरेर जिन्सिङ भयो, यिनीहरू सबैले चाहिँ ब्लिडिङ गराउन सक्छ। एन्टिकोगुलेन्ट एफेक्ट चाहिँ भयो, कसैले बुस्ट गराउँछ, कसैले चाहिँ एन्टिकोगुलेन्ट एफेक्ट हुन सक्छ होइन। त्यो भएको कारणले गर्दाखेरि अथवा चाहिँ इन्टरेक्ट गर्ने भएको कारणले गर्दाखेरि ब्लिडिङ डिसअर्डरमा चाहिँ युजली चलाउन मिल्दैन है। त्यही भएर त्यो कुराहरू चाहिँ याद गर्नुपर्छ ल। अब सबै मेमोराइज गर्न सकिँदैन, तर यो कुराहरू चाहिँ याद गर्नुभयो भने चाहिँ सजिलो हुन्छ है। र त्यस्तै गरेर अर्को भनेको चाहिँ हुवाङगाङ भन्ने छ, यो ओरल हाइपोग्लाइसेमिक भयो। यसमा चाहिँ हामीले सेरम ग्लुकोज लेभललाई चाहिँ के गर्नुपर्छ, मोनिटर गर्नुपर्ने हुन्छ। यसले चाहिँ अब के गर्ने भयो, ओरल हाइपोग्लाइसेमिक भएको कारणले गर्दाखेरि इन्सुलिन अथवा ओरल हाइपोग्लाइसेमिक उसले ड्रग्सहरू लिइराखेको छ भनेदेखि त्यसको डोजेसलाई चाहिँ के गर्नुपर्छ त, हामीहरूले चाहिँ रिड्युस गरिदिनु पर्ने चाहिँ हुन्छ है त। र त्यस्तै गरेर कावा अथवा चाहिँ कावा रुट्सहरूले चाहिँ एन्टी एन्जाइटीको लागि, सिडेसन, हाइप्नोटिक, मसल रिल्याक्सनको लागि चाहिँ युज गरिने भयो। र त्यस्तै गरेर अब यसले चाहिँ जीआई लिभर प्रब्लमहरू, सुसाइड र त्यस्तै गरेर ड्राउजी एलर्जिक रियाक्सन्सहरू चाहिँ देखाउन चाहिँ सक्छ है त। त्यही भएको कारणले गर्दाखेरि चाहिँ अब पेसेन्टलाई चाहिँ एन्टी एन्जाइटीको लागि र उसले चाहिँ सिडेसनहरू चाहिँ गराउने भएको कारणले गर्दाखेरि कसियसली अरू एन्टी एन्जाइटी मेडिकेसन्सहरू चाहिँ लिइराखेको छ भनेदेखि त्यसमा चाहिँ के गर्नुपर्छ त, याद गर्नुपर्ने चाहिँ हुन्छ, किनभनेदेखि यसको एफेक्ट र त्यो चाहिँ सिमिलर हुनसक्छ र ओभरडोजिङ चाहिँ हुनसक्छ है त। क्लाइन्टलाई त्यस्तो कन्डिसन्सहरूमा चाहिँ डोजेसलाई चाहिँ के गर्नुपर्छ त, म्यानेज गर्नुपर्ने चाहिँ हुनसक्छ है। त्यस्तै गरेर अर्को भनेको चाहिँ लिकोराइस रुट भनेर छ, यो चाहिँ ग्यास्ट्रिक अल्सरको लागि चाहिँ युज गर्ने भयो, डायुरेटिक एफेक्ट र स्टेरोइड विड्रल चाहिँ गराउन सक्ने भयो होइन। अब त्यो भएको कारणले गर्दाखेरि यसको एफेक्ट के भयो त भन्दाखेरि स्टेरोइड विड्रल गराउने भयो, त्यो भएको कारणले गर्दाखेरि स्टेरोइड्सहरूसँग, थाइजाइड्सहरूसँग, किनभनेदेखि उसको डायुरेटिक एफेक्ट छ, त्यही भएर थाइजाइड्सहरूसँग, ओरल कन्ट्रासेप्टिभ, एन्टिबायोटिक र साथसाथै एनएसएआइडी र डिगोक्सिनहरूसँग चाहिँ के गर्छ त भन्दाखेरि यसले चाहिँ इन्टरेक्ट चाहिँ गर्ने भयो है। र त्यस्तै गरेर अब पेसेन्टलाई चाहिँ हामीले के गर्नु हुँदैन त भन्दाखेरि जस्तो प्रेग्नेन्ट क्लाइन्टहरूलाई, ल्याक्टेटिङ मदरहरूलाई र साथसाथै ग्लोकोमा र हाइपरटेन्सिभ एफेक्टहरू भएकोहरूलाई चाहिँ यो चाहिँ के गर्न मिल्दैन त भन्दाखेरि युज गर्न चाहिँ मिल्दैन है त। जस्तो अब स्टेरोइड विड्रल इफेक्टहरू चाहिँ देखाउने भयो, त्यो भएको कारणले गर्दाखेरि चाहिँ यसमा युज गर्न मिल्दैन। र अर्को भनेको चाहिँ यो मेलाटोनिन छ होइन। मेलाटोनिन चाहिँ के छ त भन्दाखेरि जेट ल्यागिङ भएको छ र त्यस्तै गरेर fatigue from travelling across the time जोनहरूमा चाहिँ उनीहरूले ट्राभल गर्दाखेरि चाहिँ त्यसलाई कम गर्नको लागि चाहिँ दिइने भयो। र अब यो मेलाटोनिन चाहिँ के छ त भन्दाखेरि take one reaches the destination starting prior to or during the air travel may actually slow the recovery of the jet lag energy and अलर्टनेसलाई चाहिँ के गर्न सक्छ त भन्दाखेरि यसले चाहिँ कम गर्न सक्छ होइन। त्यही भएर चाहिँ त्यसलाई चाहिँ जस्तो जेट ल्यागिङ नहोस् र फटिग फ्रम ट्राभलिङलाई चाहिँ नहोस् भन्नुको लागि चाहिँ लिइने भयो। र त्यस्तै गरेर अर्को भनेको चाहिँ जस्तो प्रायर टु ट्राभल गर्नुभन्दा अगाडि लिँदाखेरि चाहिँ यसको स्लो हुनसक्छ रिकभरी चाहिँ होइन। त्यही भएको कारणले गर्दाखेरि एनर्जी र अलर्टनेसलाई पनि कम गर्न चाहिँ सक्छ है। त्यही भएर चाहिँ हामीले के गर्नुपर्छ, डेस्टिनेसन रिच गरेपछि चाहिँ यो लिँदाखेरि चाहिँ के हुन्छ, बेनिफिसियल चाहिँ हुने भयो। र अब यसको चाहिँ के छ त भन्दाखेरि पोसिबल इन्टरेक्सन्स भनेर चाहिँ दिएको छैन, तर यो चाहिँ के छ त भन्दाखेरि अब हायर डोजेसले चाहिँ के गर्न सक्छ त भन्दाखेरि उसलाई भिभिड ड्रिम्सहरू चाहिँ आउने, नाइटमेयर्सहरू चाहिँ आउन सक्ने चाहिँ हुन्छ है त। अब यसमा चाहिँ के छ भन्दाखेरि ओन्ली सर्ट टाइमको लागि चाहिँ उसको थोरै रियाक्सन्सहरू चाहिँ देख्न सक्छ, तर हायर डोजेसमा लियो भने चाहिँ उसलाई चाहिँ यस्तो खालको रियाक्सन्सहरू चाहिँ साइड इफेक्ट्सहरू चाहिँ देख्न सक्छ। अदरवाइज चाहिँ मेलाटोनिनको चाहिँ त्यस्तो खासै स्पेसिफिक इन्टरेक्सन्स गर्ने भनेर चाहिँ छैन है त। र त्यस्तै गरेर अर्को भनेको भेलारियन भन्ने छ, यो चाहिँ के छ भन्दाखेरि quiet and calm neurological सिम्टम्सहरूलाई चाहिँ कम गर्नको लागि र त्यस्तै गरेर उसको चाहिँ स्लिप प्याटर्नलाई इम्प्रुभ गर्नको लागि चाहिँ दिइन्छ। यो हेडेक, एन्जाइटी, नर्भसनेसको लागि चाहिँ युज गरिने भयो। र यो चाहिँ के छ त भन्दाखेरि अब पेसेन्टलाई जति पनि यो न्युरोलोजिकल सिम्टम्सहरूलाई कम गर्नको लागि होइन जति पनि ड्रग्सहरू दिइराखेको छ, जसले चाहिँ के गर्छ त भन्दाखेरि हामीलाई स्लिप इन्ड्युस गराउँछ अथवा चाहिँ एन्जाइटीलाई कम गर्नको लागि युज गर्छ, सिडेसनको रूपमा काम गर्छ भनेदेखि त्यस्तो खालको ड्रग्सहरू चाहिँ हामीले हर्ब्सहरू होस् अथवा ड्रग्सहरू होस् तिनीहरूलाई चाहिँ के गर्नुपर्छ त भन्दाखेरि अल्कोहलहरूसँग चाहिँ लिनु भएन, किनभनेदेखि त्यसको रियाक्सन चाहिँ अझै धेरै हुनसक्छ नि त। ड्रग्सको अल्कोहलको पनि सेम खालको एफेक्ट हुन्छ, सिएनएसमा एफेक्ट गर्ने भयो र त्यो सँगसँगै चाहिँ हामीले यस्तो खालको चाहिँ लिनु हुँदैन है। त्यसले चाहिँ इन्टरेक्सन चाहिँ गरिदिने भयो, ओभरसिडेसन चाहिँ हुनसक्छ। जस्तो अल्कोहल, बार्बिटुरेट, स्लिपिङ ट्याब्लेट्स र बेन्जोडाइजिपाम्सहरूसँग चाहिँ के गर्नु मिलेन त यो भेलेरियनहरू चाहिँ लिनु मिलेन है त। त्यसले चाहिँ के गर्न सक्छ, इन्टरेक्सन चाहिँ गर्न सक्ने भयो है त। ठिक छ, बुझ्नु भएको छ यो? हामी क्वेसन्समा जान्छौँ ल। के छ यो सबै चाहिँ याद गर्नुपर्छ, घोक्नुपर्छ भन्ने चाहिँ छैन होइन, तर बेसिकली भनेको चाहिँ यो रेडवाला पोइन्टहरू जुन छ मेन्सन गरिएको छ त्यो चाहिँ इम्पोर्टेन्ट छ। र युजली यो स्टेप जोन वर्ड्सहरू र यो जिन्सिङहरू चाहिँ इम्पोर्टेन्ट छ है त। ओटीको बेलामा रोक्ने र युजली हर्बल सप्लिमेन्टहरू लिइराखेको छ भनेदेखि चाहिँ 2 विक्स प्रायर चाहिँ के गर्नुपर्छ त भन्दाखेरि बन्द गर्नुपर्ने चाहिँ हुन्छ है। त्यो चाहिँ हर्ब्सको बारेमा जान्नै पर्ने कुरा चाहिँ तिनीहरू भयो है त। ठिक छ, बुझ्नु भएको छ? हेलो, नबुझ्नु भयो हो?
हेलो, खोइ त ला बुझ्नु भएन कि क्या हो? मेसेज गर्नुभए पनि हुन्छ। ल ल, अब यसमा चाहिँ हर्बल सप्लिमेन्टेसनमा चाहिँ जस्तो कमन हर्ब सप्लिमेन्टेसनमा अब स्टेप जोन वर्ड्स भयो, त्यसपछि गएर जिन्कोबा बिलोबा र गार्लिक भयो। यसको पोटेन्सियल इन्टरेक्सन्स विथ प्रेसक्राइब मेडिकेसन्सहरूसँग चाहिँ के हुनुभयो त पोटेन्सियली इन्टरेक्ट गरिदिनु भयो। र त्यस्तै गरेर अब मेटाबोलिजममा चाहिँ के छ त भन्दाखेरि अब लिभर इन्जाइममा गएर चाहिँ यिनीहरू के हुन्छ त भन्दाखेरि हेलो, अहिले आइरहेछ आवाज? हेलो, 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 प्रिया आवाज आइरहेछ अहिले? कति बेलादेखि नआएको? ए ओके। अब के छ त भन्दाखेरि यो हर्बल सप्लिमेन्टेसनमा है मेन याद गर्नुपर्ने कुराहरू चाहिँ यो छ ल। जस्तो हर्बल सप्लिमेन्टेसनमा चाहिँ कमन हर्ब सप्लिमेन्टेसनहरूमा चाहिँ स्टेप जोन वर्ड्सहरू भयो, त्यसपछि गएर जिन्कोबा बिलोबा गार्लिक्सहरू चाहिँ पोटेन्सियल इन्टरेक्सन गर्ने भयो। यिनीहरू युजली चाहिँ के गर्ने भयो त भन्दाखेरि जस्तो यो अब के छ त भन्दाखेरि पेसेन्टलाई चाहिँ जस्तो यो गार्लिक जिन्कोबाहरूले चाहिँ ब्लिडिङ डिसअर्डर गराउन सक्ने भयो, त्यही भएर त्यो चाहिँ हामीले एकदमै याद गर्नुपर्ने हुन्छ होइन। र त्यसै गरेर युजली चाहिँ के छ त भन्दाखेरि मेटाबोलिजम, ड्रग मेटाबोलिजम चाहिँ के भयो त भन्दाखेरि लिभरमा हुने भएको कारणले गर्दाखेरि चाहिँ अब लिभर है हेपाटिक फेलियर छ भनेदेखि त्यस्तो कन्डिसन्सहरूमा पनि हामीले के छ त भन्दाखेरि हर्बल सप्लिमेन्टहरू दिनुभन्दा अगाडि चाहिँ के गर्नुपर्छ त सोच्नुपर्ने चाहिँ हुन्छ होइन। त्यसलाई चाहिँ के छ त भन्दाखेरि अब हेपाटिक फेलियर छ अथवा केही छ भनेदेखि त्यो इन्टरेक्ट गरेर चाहिँ त्यसको एफेक्ट चाहिँ अझै धेरै हुनसक्छ होइन। त्यो भएको कारणले गर्दाखेरि पनि हामीले के गर्नुपर्छ त हेपाटिक फेलियर छ, जिआईमा प्रब्लम छ, लिभरमा प्रब्लम छ भनेदेखि त्योसँग चाहिँ गर्नु चाहिँ भएन। त्यस्तो बेलामा चाहिँ हामीले हर्ब्सहरू चाहिँ युज गर्न मिलेन, एचसिपीसँग चाहिँ कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। र त्यस्तै गरेर एन्टिकोगुलेन्टहरूमा के छ त गार्लिक, जिन्कोबा, जिन्जर जसले ब्लिडिङ रिस्क चाहिँ गर्न सक्छ, एन्टिकोगुलेन्टहरूसँग चाहिँ लिइराखेको छ भने ब्लिडिङ डिसअर्डर हुनसक्छ, जसमा चाहिँ डोजेसलाई चाहिँ अब डोजलाई चाहिँ म्यानेज गर्ने हो कि अथवा चाहिँ बन्दै गर्ने हो कि त्यो कुराहरू चाहिँ कन्सिडरेसनमा चाहिँ लिनुपर्ने हुन्छ। र त्यस्तै गरेर अब साइकेट्रिक मेडिकेसन्सहरूसँग चाहिँ इन्टरेक्ट गर्ने भनेको स्टेप जोन वर्ड्सहरू छ, यसले चाहिँ के छ भन्दाखेरि एफेक्टिभनेसलाई चाहिँ कम गर्ने भयो र साथसाथै के भयो त भन्दाखेरि सेरोटोनिन सिन्ड्रोम चाहिँ डेभलप गर्न चाहिँ सक्ने भयो है। त्यही भएर सेरोटोनिन सिन्ड्रोम दिँदाखेरि चाहिँ जस्तो एसएसआरआई, एसएनआरआईहरू चाहिँ तिनीहरू चाहिँ के छ भन्दाखेरि त्यस्तो खालको ड्रग्सहरूसँग लिँदाखेरि चाहिँ याद गर्नुपर्ने हुन्छ। र त्यस्तै गरेर अब पेसेन्ट एजुकेसनमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि पेसेन्टलाई चाहिँ जस्तो डिस्क्लोजिङ होइन, उसले चाहिँ के छ त भन्दाखेरि हेल्थ केयर प्रोभाइडरहरूलाई चाहिँ उसको आफ्नो जति हर्ब्सहरू लिइराखेको छ, हर्बल सप्लिमेन्टहरू लिइराखेको छ, त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ त लिस्ट बनाउनु पर्ने हुन्छ। र त्योसँग कम्पेयर गरेर चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि उसको नयाँ प्रेसक्रिप्सनहरू राख्दाखेरि अथवा चाहिँ उसको डोजेसहरू हामीले मेडिकेसन रिकन्सिलेसन गर्दाखेरि पनि के गर्नुपर्छ त्यो सबै लिस्टहरूलाई चाहिँ एकुरेटली भन भनेर चाहिँ भन्नुपर्ने चाहिँ हुन्छ है। तर त्यही अनुसार हामीले चाहिँ डोजेसहरूलाई चाहिँ गर्न सक्छौँ है। ल अब क्वेसन आयो है त। A client is taking warfarin for the atrial fibrillation. Asks if the patient can take garlic supplementation. What should the nurse advise? It is safe. Garlic has no known interactions. It may increase the risk of bleeding. Consult the HCP first. It is only safe in small doses. Discontinue warfarin if taking garlic. अब यसमा के होला त एन्सर?
It may increase the risk of bleeding. Consult the healthcare provider first.
यसले चाहिँ के छ त भन्दाखेरि हेल्थ प्रोभाइडरसँग हामीले चाहिँ कन्सल्ट गरेर त्यसलाई हामीले के गर्नुपर्छ त भन्दाखेरि कन्टिन्यू गर्ने नगर्ने। अब स्मलर डोज भने कति हो त, स्पेसिफाई छैन नि त होइन, अब कति लिने भन्ने कुराहरू हुन्छ। अब ब्लिडिङ डिसअर्डर भइसकेपछि चाहिँ के गर्नुपर्छ, कन्सल्ट गर्नुपर्छ है त। त्यसपछि अब हामीले ड्रग नै डिस्कन्टिन्यू गर्ने, जस्तो वारफारिन नै डिस्कन्टिन्यू गर्न त मिलेन किनभने एट्रियल फिब्रिलेसन छ होइन पेसेन्टलाई। हो त्यस्तो कन्डिसनमा चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि अब ब्लिडिङ डिसअर्डर हुन्छ भन्ने कुरामा चाहिँ भन्नुपर्ने हुन्छ है त। ल अब अर्को क्वेसन आयो, a nurse is educating a patient about the St. John worts. Which statement by the patient indicate a need for the further teaching? I should not take these medications with my antidepressant. This herbal supplementation will react with my birth control pill. I can stop my medications if I feel better using St. John worts. I should inform the doctor about taking St. John worts. Need further teaching है त। Further teaching केमा चाहिएला त? अब यसमा चाहिँ के भनिरहेको छ भन्दाखेरि I can stop my medication I feel better with the St. John भन्ने चाहिँ हुँदैन है त। अब उसले चाहिँ के छ भन्दाखेरि यत्तिकै उसलाई अब सन्चो भयो भन्दैमा गर्नु भएन, यसमा चाहिँ कन्फर्म डक्टरलाई भनेर त्यसपछि गएर चाहिँ के गर्नुपर्छ त भन्दाखेरि यसलाई चाहिँ अब डोजवाला चाहिँ क्यालकुलेट गरेर मिलाएर चाहिँ दिनुपर्ने हुन्छ, तर यत्तिकै छोड्नु चाहिँ हुँदैन, विड्रल सिम्टम्सहरू चाहिँ देख्न सक्छ है त। यो चाहिँ अलिकति यता रहेछ है। ल, the patient is receiving a new prescription for antidepressant. The nurse note that the patient has been taking Ginkgo biloba. What should the nurse assess for? Increased liver function, sign of hypoglycemia, increased risk of bleeding, अर्को भनेको altered renal function.
It's risk of bleeding.
है त, इन्क्रिज ब्लिडिङलाई चाहिँ हेर्नुपर्ने हुन्छ है। ल अब अर्को क्वेसन आयो है त। A nurse is reviewing a patient medication list that include the herbal supplementation echinacea. मेरो pronunciation है त। The patient is also taking immunosuppressant. What is the most appropriate nursing action? Encourage the patient to continue echinacea for immune support. Inform the patient that echinacea may enhance immune response and advise against its use. Suggest taking echinacea with food to minimize interactions. Recommended reducing the dose of immunosuppressant while taking echinacea. यसमा के होला त? ल अब साथीले मेसेज गर्नुभएको थियो कि बी भनेर है त। अब यसमा चाहिँ के छ भन्दाखेरि त्यही नै हो, किन भनेदेखि इम्युनोसप्रेसन दिइरहेछ, इकानेसियाले के गर्ने भयो त भन्दाखेरि इम्युन एनहान्स गरिदिनु भयो। त्यो भएको कारणले गर्दाखेरि त्यसको एफेक्ट चाहिँ के भयो त भन्दाखेरि ठ्याक्कै भाइस भर्सा हुने भयो नि त। त्यस्तो चाहिँ के भयो त भन्दाखेरि एकअर्कालाई चाहिँ कम्प्लिमेन्ट गर्ने खालको एफेक्ट चाहिँ भएन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ इन्टरेक्ट गर्ने भएको कारणले गर्दाखेरि चाहिँ दिन मिल्दैन है त। ल अब अर्को क्वेसन आयो। The patient report taking kava for anxiety. What medication interaction should the nurse be most concerned about? Antibiotic, antidepressant, antihypertensive र anticoagulant. के होला त? कावा। अब यसमा चाहिँ एन्टिडिप्रेसेन्टहरू लिइराखेको छ भनेदेखि चाहिँ के गर्नुपर्छ त भन्दाखेरि यो लिनु चाहिँ भएन, किनभनेदेखि यसले चाहिँ के गर्छ, सिडेटिभ इफेक्ट जुन छ यसले पनि सिडेसनको लागि एज एन एन्टिडिप्रेसनको लागि युज गर्ने भयो। सिडेसन, हिप्नोटिक के भन्छ हाइप्नोटिकहरूको लागि चाहिँ यो चाहिँ युज हुने भएन। त्यो भएको कारणले गर्दाखेरि एन्टिडिप्रेसनसँग लिइराखेको छ भने त्यसको सिडेसन इफेक्ट चाहिँ के हुन सक्छ त, बढ्न सक्ने भयो है। त्यो भएको कारणले गर्दाखेरि भएन, अल्कोहलहरूसँग पनि लिन चाहिँ हुँदैन है त यो।
ल, अर्को क्वेसन आयो। The client is taking digoxin and ginger for digestive issue. It's seen in the clinic. What should the nurse assess for? Increase effectiveness of digoxin, sign of digoxin toxicity, increase heart rate, improve digestion. ल, अब बी भयो हैन। अब बी किन भयो त भन्दाखेरि अब जिन्जर यो डिगोक्सिन पनि धेरै ड्रग्सहरूसँग चाहिँ मतलब यो हर्ब्सहरूसँग चाहिँ इन्टरेक्ट गर्ने भयो हैन। अब यसले चाहिँ के छ त भन्दाखेरि जिन्जरले चाहिँ के गर्न सक्ने भयो त, जुन मेटाबोलिजम अफ डिगोक्सिन छ त्यसलाई चाहिँ एफेक्ट गरिदिने भयो। त्यो भएको कारणले गर्दाखेरि त्यसको मेटाबोलिजम चाहिँ अब डिगोक्सिनको बारेमा हामी पछि पढ्छौँ हैन। यो चाहिँ के भयो त भन्दाखेरि यसको थेरापेटिक रेन्ज एकदमै कम भएको कारणले गर्दाखेरि यो टक्सिसिटी हुन सक्ने चान्सेसहरू चाहिँ एकदमै धेरै हुने भयो। र अब त्यसमा चाहिँ त्यसको न्यारो थेरापेटिक रेन्ज भएको हुन्छ र त्यसमा चाहिँ जिन्जरले चाहिँ के गरिदिन्छ भन्दाखेरि मेटाबोलिजमलाई चाहिँ एफेक्ट गरिदिने भयो हैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ टक्सिसिटी हुन सक्ने चान्सेस चाहिँ के हुने भयो त, हाई हुने भयो क्या। त्यो भएको कारणले गर्दाखेरि चाहिँ के छ त भन्दाखेरि हामीले टक्सिसिटीको चान्सेसलाई चाहिँ हेर्न पर्ने हुन्छ। यो डिगोक्सिन चाहिँ युजली चाहिँ टक्सिन के भन्छ टक्सिसिटी हुन सक्ने चान्सेस चाहिँ एकदमै धेरै हाई रहेछ है त। अब the nurse is caring for a patient who has been prescribed atorvastatin and is also taking red yeast rice. What should the nurse monitor for? Decrease cholesterol level, increase risk of liver damage, enhance muscle strength, sign of allergic reactions. यसमा के होला त? अब यो एट्रोभास्टाटिन पनि लिइराखेको छ र साथसाथै रेड यिस्ट राइस लिइराखेको छ। अब यसमा के होला त? युजली अब सबै हर्ब्सको नाम थाहा हुन्छ भन्ने छैन, तर युजली के हुन्छ भनेर भनेको थियौँ हामीले, मेटाबोलिजम कहाँ गएर हुन्छ त, यसले चाहिँ लिभर एन्जाइम्सहरूलाई के गर्न सक्छ, एफेक्ट गर्न सक्छ। मेनी है, मेनी अफ जुन यो हर्ब्सहरू छ त्यसले चाहिँ इन्टरेक्ट गर्न सक्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि उसले एट्रोभास्टाटिन पनि लिइराखेको छ र साथसाथै के भयो त भन्दाखेरि उसको चाहिँ यो एट्रोभास्टाटिनले पनि त लिभरमा गएर चाहिँ यसले एक्ट गर्ने भयो नि त। र साथसाथै मोस्टली भनेको चाहिँ यो जुन जति पनि हर्ब्सहरू छ त्यसले चाहिँ के भयो त भन्दाखेरि लिभर एन्जाइम्सहरूलाई चाहिँ एफेक्ट गर्न सक्छ, जसले गर्दाखेरि चाहिँ के गर्न सक्ने भयो त भन्दाखेरि लिभर ड्यामेजको रिस्क चाहिँ गराउने भयो है त। Increase the risk of liver damage, red yeast rice contain statin like कम्पोनेन्ट्सहरू चाहिँ यसमा हुने भएको कारणले गर्दाखेरि चाहिँ यसले के गर्ने भयो त, लिभरलाई चाहिँ ड्यामेज गर्न सक्ने पोटेन्सियल चाहिँ राख्ने भयो है। ल, अब यो लास्ट क्वेसन छ। ए ल, देखियो है answer. A patient is taking warfarin, asks if it is safe to use ginseng. What is the best response from the nurse? Ginseng does not interact with warfarin, so it is safe to use. Ginseng can affect the blood clotting. It is best to avoid it. It is safe if taken at the lower dose. You should monitor your INR more frequently if you take ginseng. अब यसमा के चाहिँ होला त बेस्ट रेस्पोन्स? मोनिटर होला कि के होला त? वारफारिन लिइराखेको छ। अब बेस्ट रेस्पोन्स भनेको चाहिँ के भयो त भन्दाखेरि it is, किनभनेदेखि जिन्सिङले चाहिँ के गर्ने भयो, मैले अगाडि पनि भनिरहेको थिएँ नि त होइन, जति पनि यो जिन्सिङहरू छ, जीबाट आउने ड्रग्सहरू छ, यसले चाहिँ के गर्न सक्छ, एन्टिकोगुलेन्टहरूसँग चाहिँ एफेक्ट गर्न सक्छ, जसले गर्दाखेरि के हुने भयो त भन्दाखेरि यो चाहिँ बेस्ट टु अभोइड, किनभनेदेखि ब्लिडिङ गराउन सक्ने चान्सेसहरू चाहिँ अझै धेरै हाई गराउन सक्छ है। तर त्यो भन्दैमा अब फ्रिक्वेन्टली मोनिटर गर्दैमा त्यो कम हुन्छ भन्ने त छैन नि त। फ्रिक्वेन्ट मोनिटरिङ हुन चाहिएला होइन, तर फ्रिक्वेन्ट मोनिटरिङले गर्दैमा चाहिँ त्यसको त्यो ब्लिडिङलाई कम गर्न सक्छ भन्ने त भएन नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ बेस्ट टु अभोइड भयो, किनभनेदेखि इन्टरेक्ट गर्ने भयो होइन, अनि ब्लिडिङको चान्सेसहरू चाहिँ अझै धेरै बढाउने भएको कारणले गर्दाखेरि चाहिँ बेस्ट टु अभोइड भयो। त्यसले के अभोइड गर्दाखेरि चाहिँ त्यो ब्लिडिङ जुन हुन सक्ने चान्सेस छ त्यसलाई कम गर्ने भयो नि त होइन। तर के छ त भन्दाखेरि फ्रिक्वेन्ट मोनिटरिङले त त्यो ब्लिडिङको चान्सेसलाई त पुरै कम गर्छ भन्ने भएन नि त, त्यही भएर डी चाहिँ एन्सर भएन है त। ठिक छ, बुझ्नुभयो के छ? हेलो,
हजुर, बुझिरहेको छु।
अब चाहिँ हामी अर्कोमा जान्छौँ कि के गर्ने आज भन्नु त? अर्को चाहिँ ड्रगवाला छ, त्यो चाहिँ हामी अझै उसमा जान्छौँ ल। यो हर्ब्सहरूको चाहिँ हामी सरसर्ती गयौँ, किनभनेदेखि यो खासै एक्सप्लेन गर्ने कुराहरू पनि थिएन, मेमोराइज गर्ने कुराहरू छ। अर्को भनेको चाहिँ ड्रग्सको रियाक्सन छ, के गर्ने भन्नु त? कन्टिन्यू गर्ने कि आजलाई यति नै गर्ने त? 10 मिनट छ हामीसँग।
रेडी हुनु पर्यो, ड्युटी जानु।
ए हो, ल आजलाई यति नै गरौँ। त्यसपछि भोलि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि ड्रग रियाक्सनको बारेमा चाहिँ यो चाहिँ हामी मजाले नै जान्छौँ है, मजाले नै जान्छौँ। कुन ड्रगसँग रियाक्ट गर्छ, यो गर्छ भन्ने कुरा चाहिँ हेर्छौँ र यो इम्पोर्टेन्ट पनि छ ल। सबै फार्माकोलोजी हामीले घोकेर सक्दैनौँ होइन, तर कुन कुन कुरा चाहिँ कुन कुनसँग रियाक्ट गर्दो रहेछ, कुन कुन चाहिँ दिन नमिल्ने कुराहरू छ, त्यो कुराहरू चाहिँ याद गर्नुपर्ने चाहिँ हुन्छ है त। ल आजलाई चाहिँ यति नै गर्छौँ। भोलि पनि हामी ठ्याक्क 5:05 भित्रमा चाहिँ भेट्छौँ ल।